Dikshant Movies Creation Private Limited.
यसपालि माइत त म जाने हो। हेर्नु दिदी, यो बारम्बार म जाने म जाने नभन्नु, म जाने हो।
म जान्छु के यो पालि, अर्को साल तिमी जाउली नि त।
कस्तो बारम्बार म जान्छु म जान्छु भन्नुहुन्छ के छ्या, कति वर्ष भइसक्यो माइत नगएको।
अनि त्यस्तै तिमीले र मैले त्यस्तै गरेर त त्यही भएको हो नि यत्रो वर्षसम्म। पोहोर पनि म जाने भने तिमी म पनि जान्छु भन्यौ, त्यही भएर दुईजना गएपछि बस्तु भाउ कसले गर्छ भनेर फेरि दुईजना जान पाएन। मिलेर एक वर्ष एकजना एक वर्ष एकजना जान पाए त हुन्थ्यो त। अनि
त्यही त यो वर्ष म जान्छु नि त।
यो वर्ष म जान्छु नि त, अर्को वर्ष तिमी जाऊ क्या। पोहोर कि मलाई जान दिया भए यो पालि तिमी जान पाइहाल्थ्यौ।
तपाईँले चाहिँ अगाडि नै जानुपर्छ माइत। अनि
अनि जेठानी भएपछि जान परेन त अगाडि।
किन देउरानलाई पठाउँदा चाहिँ के हुन्छ र?
अनि पहिले म आएरै हुल्लेकै यही घरमा पहिले हो म। अनि
त्यही त पहिले आएर हुल्लेको मान्छेले नै सम्हालेर बस्नु न त, म जान्छु।
म जान्छु, तिमी सम्हाल न। मैले त्यत्रो तिमी नआउँदा पनि त त्यत्रो वर्षभरि सम्हालिहालेँ त।
त सम्हालेर खानु पनि त भयो नि के, म नआएर मलाई चाहिँ तपाईँले यहाँ घर सम्हालेर खाने खर्च पठाइदिनु भएको थियो र?
पठाइदिएको थिएँ होला त। अब
रिस उठ्छ म त।
खालि जहिले त्यस्तै गर्ने क्या। पोहोर मलाई जान दिएको भएदेखि यो पालि तिमी जान दिन पाउने थिएनौ त।
त्यसो भए त पोहोर मलाई जानु दिए भए तपाईँ योपालि जानुहुन्थ्यो नि त।
म जाने हो, म त कि बरु कोही पनि नजाने कि त जाने म त।
कोही पनि नजाने चाहिँ किन नजाने के? हाम्रो बाआमालाई हामीलाई देख्न मन लाग्दैन?
मेरो चाहिँ देख्न मन लाग्दैन त, तिम्रो मात्रै देख्न मन लाग्छ।
कस्तो कुरा हो के छ्या, म त टाउकै फुटालम जस्तो पो हुन्छ त रिस उठेर।
मलाई चाहिँ हुँदैन, तिमीलाई मात्रै हुन्छ। तिम्रो मात्रै टाउको छ, मेरो छैन।
फुटाउनु त ठोकेर,
तिमी फुटाउ न त पहिले,
खालि रिस उठाएको छ रिस उठाएको छ।
तिमी पहिले ल फुटाउ, टाउको फुटाउ अनि जाउली माइती ल।
हिजो मेरो बिहा गर्ने बेलामा चाहिँ सासू ससुरा छैनन्, म त तिम्रो दिदी जस्तै हो, नडराएर आऊ भन्दै बिहा गरेर लिएर आउने।
दिदी जस्तै गर्न खोज्दाखेरि तिमी मान्दिनौ त, अब के गर्ने हो त? आफै दिदी बन्न खोज्ने।
दिदी जस्तो म चाहिँ के तिम्रो कमारो जस्तो तिम्रो लुगा धुने, घरको काम सबै गर्ने, तिमीलाई चाहिँ सासूलाई जस्तो मजाले बिहान उठेर बिस्तारामा चिया ल्याएर ढोक गरे देखुन् बहिनी मान्ने, नत्र भने नमान्ने गरेपछि त कसले मान्छ त?
मैले नि गरेको छु, मैले नि गरेको छु, तिमीले मात्रै गरेको छ, मैले घरको काम गरेको छैन। तिमीले भन्दा त बढी नै मैले गर्छु।
जाताबित्ती, त्यही त जाताबित्ती गरेछौ, जाताबित्ती छ।
तिमीले जस नदिएको मात्रै हो, जति गरे नि देख्दिनौ तिमीले। आफैले यति गरे पनि गरेको देखिन्छ, मैले जति गरे नि तिमीले देख्दिनौ। अर्कालाई जस नदिने बानी रहेछ तिम्रो।
त्यही त तिम्रो चाहिँ दिने बानी छ, जस दिने बानी जाताबित्ती छ।
पहिले ठुलोलाई मान्न पर्यो नि, अनि सानोलाई पनि मान्छन् क्या।
म आउँदा बित्तिकै ठुलोले मलाई मानिदिएको भए म त लाज कि काज डर कि कर मान्थेँ त। ठुलोले मलाई नमानेपछि म त यो घरको संस्कारै यस्तै होला, हामी त सानैबाट ठुलोले सानोलाई माया गर्ने, सानोले ठुलोलाई आदर गर्ने भनेर सिकेको। ठुलोले सानोलाई माया नगरेपछि मैले के आदर गर्ने भने मैले पाँच सरी उडाइदिएँ।
तिमीलाई त्यसरी पाँच सरी उडाएर पुग्छ भने उडाउ त अनि।
नपुग्ने नि के छ र, पोइ होइनौ कोही होइनौ, आफ्नो पोइसँग जाबो पोइसँग त रिस उठेर म हप्ता दिन महिना दिन बोल्दिनँ, तिमी जाबो को हौ र मेरो?
अनि आफ्नो लोग्नेलाई त नमान्नेले अब मजाबोलाई त के मान्थ्यौ त अनि?
मान्दैन,
आफै ठुलो पल्टिने, आफै जान्ने भन्ने, आफै म जतिको जान्ने कोही छैन भन्ने होइन क्या, अरूलाई पनि मान्ने बानी राख्न पर्छ।
मान्ने जाताबित्ती मान, तिमीले चाहिँ मान। जात्रै गर्ने रिसै उठेर आउँछ म त।
तिमीलाई रिस नउठेको कहिले छ त? म त त्यसो भए अब म जान नपाउने हो भने त तिमी पनि नजाने। यो पालि पनि त्यस्तै गरेर यहाँ 5 वर्ष बितिसक्यो, अब यो पालि पनि त्यही गर्ने हो।
म जान्छु कि यो पालि, अनि अर्को वर्ष मुन्टिनु होला र तपाईँको माइत।
तिमी जाऊ क्या, अर्को पालि म जान्छु यो पालि भने सुन्दिनौ तिमी?
कस्तो जिद्दी घमण्डी, एउटा 2 वर्षको बच्चा जस्तो गर्ने बुढी मर्न लाग्दा पनि है।
अनि तिमी चाहिँ किन बुझ्ने मान्छे घमण्डी गरेको त? तिमी बुझ्ने मान्छे अर्को साल जाऊ न त। म त घमण्डी भइहालेँ त, घमण्डीलाई जान देऊ क्या।
कस्तो छ्या धिक्कार जाओस्, कस्तो होला। हिजो बिहे गर्ने बेलामा कस्तो गफ लाउन सक्ने मान्छेले कति दुईटा कुरा गर्न सक्ने। ओहो, म त तिमी त सासू बन्न खोज्छौ त, त्यही सासूले घर सम्हालेर मलाई बुहारीलाई माइत पठाउन भनेको।
अब सासु नै हो, अब जेठानी त सासु पछिको सासु नै हो के को।
त्यही त घर सम्हाल नि त सासू टोपलिनीले, म जान्छु।
अनि सासूको चाहिँ माइती हुँदैन, सासु चाहिँ माइती जाँदैनन्।
गयो होला त म आउन भन्दा अगाडि मजाले।
मजाले गयो। त्यो बेलामा पनि अब कोही थिएन झन् घर सम्हाल्ने, त्यो बेलामा त झन् सम्हालेरै बसे, त्यही भएर त अहिले जान लागेको हो त।
नाटक कोही थिएन।
कोही थिएन, को थियो त अनि?
म त जाने हो, म त अरू केही पनि थाहा छैन, म त जाने।
म नि जाने हो। त्यसो भए जेसुकै होस्, मेरो मात्रै वस्तु होइन, मेरो मात्रै मर्ने होइन, मरे पनि मरोस्, जाने हो, दुईजना जाने। त्यसो भए जेसुकै गर, यसै भन उसै भन।
गाई बेचेर हिँड्ने त्यसो भए
बेच न त जाऊ, लगेर उहाँ डाँडामा लगेर मेरो गाई बेच्ने हो भने पसल थापा जाऊ।
कसले किन्छ र डाँडामा लर?
अनि किन बेच भनेको त? बेच्न जान्ने मान्छेले बेच्ने नि त, कसले किन्छ उसैलाई दिने। घर घरै सोध्दै जाऊ, मेरो गाई बेच्न पर्यो किन्छौ भनेर सोध्न जाऊ।
तिललाई पाहाड नबनाउनु के, वर्षौँ यो तीजको बेलामा झगडा गरेर जहिले नि मुख बोलाउ बन्द कति वर्ष गर्ने?
अनि तिमीले नै त्यही गर्छौ त। अनि मैले ऊ बेलादेखिको पोहोरदेखिको भनेको होइन, अर्को साल त म जसरी पनि जाने हो ल भनेर।
त्यस्तो भनेको भए त मलाई पोहोर पठाएर म अर्को साल जाने भनेर बस्या भए हुन्थ्यो नि त।
पोहोर किन मलाई जान दिनौ त?
त्यही त, म पोहोर गए भए त अहिले जान दिन्थे त, मैले 2 वर्ष मै जान्छु त भन्ने थिइनँ।
पोहोर म जान्छु भन्दा जान दिनौ, अब यो पालि जान्छु भन्दा जान दिन्नौ, अब कहिले पनि नजाने हो।
तिमीलाई पो तिम्रो बाबामा भेट्न मन लाग्दैन होला, हामीलाई त मन लाग्छ नि।
तिम्रो मात्रै बाबुआमा छन्, तिमीलाई मात्रै जान मन लाग्छ भने त दुईजना जाने क्या, गाई साई छोडिदेऊ ल त्यसो भए। यसो भन्दा नि होइन उसो भन्दा नि।
ऊ बेलामा मेरो बाआमाले यति टाढा बिहे गरेर जान दिन्न मेरो छोरीलाई, के हुन्छ कसो हुन्छ, टाढाको पाइ भन्दा बित्तिकै आउन नि पाउँदिने, हामी जान नि पाउँदैनौँ, भोलि मर्ने बेलामा घिर्किसो रहँदा पनि एकचोटि आफ्नो छोरीको मुख हेर्छु भन्दा नि आउन नपाएर जान नसकेर देख्न पाउन्न भन्दाखेरि केही हुन्न आमा, म छु त, म मेरो बहिनी यसै पनि माइत पनि सँगै, हामी बहिनी दिदी बहिनी हामी मिलेर गर्छौँ, म छु त, म बसेर म बहिनीलाई पठाइहाल्छु नि आमा, प्लेनको जमाना आछ, प्लेन टिकट काटेर सब पठाइदिएपछि 1 घन्टा लाग्दैन आमा भनेर दुनियाँ गफ लाएको त।
भने भने आफू उहाँ भिनाजु भनेर भुतुक्क भएर दौडेर आउने, अनिखेर अर्कालाई फेरि दोष लाउने।
तेरै देवर नि त पछि लाथ्यो नि मेरो,
अब पछि लागेर ल्याए त अब मैले के गर्ने त? आयौ त अब पछि लागेर तिमीलाई अब भिनाजु भनेपछि भुतुक्कै हुने, अब दिदीको देवर भन्दै पछि पछि लागेर आफू आउने, अनि अहिले फेरि मलाई दोष दिने। बाबुआमाले भनेर के गर्ने त अब छोरी दौडेर आएपछि?
तिमीले चाहिँ दिनु दिनु भन्थेनौ मेरो बाआमासँग।
मैले त अब खुसी भए दिनु भनेको हो, त्यति साह्रो दिनु पनि भनेको थिइनँ मैले त।
हुन्छ
अब यिनै हुन्थ्यो र मन परे दिनु, नमन परे नदिनु भनेको हो त।
हुन्छ,
तिमी उहाँ मन परेर ए यतिको भएपछि हुन्छ, दिदीलाई त राम्रो छ भने मलाई पनि राम्रो हुन्छ भनेर तिमी दौडेर आएको होइन। तिमी उहाँ मेरो देवर बिना बाँच्नै नसक्ने, अनि फेरि अहिले फेरि ठुलो कुरा गर्ने, मलाई अझ दोष लाउने। अब के चाहिँ बिग्रेको छ त आए पनि? यो पालि मलाई माइती जान्थ्यौ, अर्को पालि तिमी जाउली, अब दुईजना।
यो पालि मलाई जान्दैन तपाईँ जान्नु त, अर्को पालि कति अर्को पालि अर्को पालि जाऊ भन्नुहुन्छ है जतिखेर पनि।
ए म चाहिँ तिमी भन्दा 5 वर्ष अगाडिदेखि आएर यो घरमा माइती नगई बस्ने, अनि अहिले
गावा हुन्थ्यो त म आउनुभन्दा अगाडि के मैले आएर छेकेको थिएँ?
ए ऊ बेलामा चाहिँ मलाई सासूले जान दिन्थिन्?
नाटक बेहोरा हुन पर्यो नि सासूले जान दिने जस्तो त।
नाटक तिमीले आएर भोग्न पर्थ्यो नि त।
भोग्थे
आफू उहाँ सासू ससुरा अघि लगाइसकेपछि आउने, अनि फेरि ठुलो कुरा गर्ने फेरि।
म, तिमी पहिल्यै आएर स्याहार सुसार गरेर म आउँदासम्म खडा राख्न सक्न पर्छ नि त। दिन रात किचकिच गरेर खान नदिएर आफू आएको 2 वर्ष 3 वर्ष नहुँदै मर्ने गरायो।
गरेको त अब कति गर्ने, पालेको मैले त 4 वर्ष 5 वर्ष, 1 वर्ष त गुमुतै सोरे, अब कति गर्ने हो र? जति गरे पनि तिमीले गर्न पऱ्यो भएदेखि थाहा हुन्थ्यो कति गाह्रो हुन्छ भनेर। अहिले तिमी अब नभएर भित्रै पो तिमीलाई आनन्द भएको छ यहाँ।
त्यही त आनन्द, तिमी हौ त्यस्तो परिवार मासिएपछि आनन्द मान्ने, हामी त त्यस्तो मान्दैनौँ। बिरालो जस्तो रहेछ नि त, बिरालो नि कहिले यो घरका जान मर्लान् र म चुला गएर बसौँला भन्थे।
तिमी नि त्यही भनेर भित्रिन आएको त हो नि, जब सासु ससुरा बितेपछि भित्रिन आएको होइन, नभए पहिले देवरले बिहा गरौँ भन्दा किन नमानेको थियौ? अनि सासु ससुरा बित्न बित्तिकै चाहिँ किन दौडेर आयौ त?
तिम्रो देवर कमाउन पर्यो त्यही भएर कुरे थिए नि।
कमाउन पर्यो धन सम्पत्ति ठुलो।
के तिमी जस्तो कमाइ जमाइ केही नहेरिकन ठुटै बुच्चै आउने? हामी त खानदानीको छोरी हो,
खानदानीको छोरीले अर्काको धन सम्पत्ति हेर्छन्?
हेर्छन् नि
आफ्नै लिएर आउने नि त, किन अर्काको हेर्ने हो त?
आफ्नो पोइको कतिको क्षमता छ, कतिको कमाउन सक्छ, भोलि मसँग मात्रै नभएर मेरो छोरछोरीको पनि भविष्यको कुरा हुन्छ भनेर नहेरेर हुन्छ?
तिमी त देवरको मायाले आएकी होइन रहेछौ, धन सम्पत्तिको मायाले आइरहेछौ, कुरा बुझ।
त्यही त तिम्रो देवर करोडपति खरबपति छ क्या धन सम्पत्तिको मायाले।
अनि त्यही भनेपछि त त्यही त हो नि।
अम्बानीको त कान्छो भाइ तिम्रो देवर, तिम्रो पोइ त अम्बानी।
अनि त्यही अम्बानीसँगै बिहा गर्न पर्थ्यो नि त, त्यस्तो धन सम्पत्तिकै अम्बानीकै त्यो तिमीलाई त्यस्तो प्यारो लाग्थ्यो भने त्यहीसँग बिहा गरेर जान पर्थ्यो। किन थाहा थिएन र तिमीलाई?
लिन आए जान्थे, लिन आए जान्थे। म त थाहा थिएन यस्तो कच्ची घर, यस्तो माटोको, अझैसम्म नि यस्तो गाउँको घर छ भन्ने मैले थाहा पाएको भए त म त फर्केर फुक्ने पनि थिएन।
थाहा थिएन, थाहा थिएन। कतिचोटि उहाँ मलाई पुऱ्याउन आएर देखेर अनिखेर अहिले ठुलो कुरा गर्ने, फेरि
नाटक पुऱ्याउन आए, तल खोलाबाट माथि आउन पर्दैन भनेर मलाई ढाँटेर, म त यस्तो माटोको घर, म त आएर हेर्दाखेरि त रनन्न म त बुढो घरमा ल्याएर हुले होला नि, पक्की घर त अर्को होला।
पुऱ्याउन आएर ढाँटेर।
अब आज बिहेको दिन त बुढो घरमा हुल्छन्, मलाई लग्छन् होला, भोलि पक्की घरमा भन्छु, भोलि लग्दैनन्, पर्सि लग्छन् होला भन्छु, पर्सि लग्दैनन्, लास्टमा त घरै पो नगराएर रहेछ त सङ्घारेको खालले त।
त्यस्तो माइती, त्यस्तो पक्की घरमा बस्न त माइतीकै घर बोकेर लिएर आउन पर्थ्यो, माइतीकै अंश लिएर आउन पर्थ्यो, अनि भइहाल्थ्यो त। अब यस्तो घर मन नपर्नेले त नि
छ्या, धिक्कार जाओस् मेरो जिन्दगी। आफ्ना साथीहरू उहाँ ए Japan, America, Korea, Australia, Canada कहाँ कहाँ लगेछन्, यहीँ भकाएको पनि 5 तले 6 तले घर छ, सानो सानो घिनको मर्नु भने नि 3 तले घर बिनाका मेरा साथी त कुनै पनि गएर भित्रे छैनन्। ए यस्तो झुप्री।
गर्न पर्यो नि त, आफैले गरेर अब कमाउ न त। तिमी अब एक रुपियाँ कहीँबाट केही सिनको भाँच्न नसक्ने, ऊ मालिक्नी भएर कुर्चीमा बस्न पर्ने, अनि रुहाबाट आउँदैन, आकाशबाट बर्सिन्न।
छ्या, त्यत्रो वर्ष देवरले विदेश गएर कमाएको एक रुपियाँ दायाँ बायाँ नगरी भाउजूलाई पठाएको हुँ भन्थे, कहाँ चाहिँ के गरेको र मरेको रहेछ।
पठाएका हो मलाई, पठाएका लुकाउँछ
हुन त राखेका होला नि लुकाएर, भोलि छुट्टिँदा बित्तिकै खप्लक्क निकालेर घर बनाउँछु, अहिले घर बनाए अहिले सम्पत्ति जोडे भनेदेखि त भाग लाग्छ, अब भोलि पर्सि निकाल्ने हो भनेर राखेको होला नि पापिनीले।
राख्छ। हामीले सोद्धाखेरि त तिमीलाई नै फकाउनु, धन सम्पत्ति कमाइ नभएसम्म आउँदिन भने तिमीलाई नै पठाएको भन्थे क्या अरे, हामीलाई के थाहा। भाउजूलाई कसैले पठाउँछ?
किन पठाउँदैन?
पठाउँछ।
आउँदा बित्तिकै सासूलाई बोक्सा लाएर हो कि टोकेर हो कि के गरेर बिस्तारा पारिहाल्यौ, केही खान्द्या हो कि फिल्ममा जस्तो घोलघाल पारेर? अब तिमी आएको 6 महिना नहुँदै घत्रकै बिस्तारामा पर्ने, व्यवहारै चाल्न नसक्ने, हिँड्नै नसक्ने, लौरी टेकेर हिँड्न पर्ने चाहिँ के गरेर भयो नि त सासू?
तिमीले नै त्यही गरेकी थियौ होला क्या, जब सासू ससुरा अघि लागेपछि मात्रै यो घरमा बिहा गरेर भित्रेर आउँछु भनेर तिमीले आफै त्यही गरेको होला। अरूलाई दोष नलाउ, आफू त्यस्तै रहेछ अनि अरूलाई दुनियाँलाई त्यस्तै सोच्ने।
त्यही म त्यस्तो भएको भए त म आएको 6 महिनामा तिमी थल्लिदौ मर्दो हौ यिन्ताकासम्म त मरे छैनौ।
सक्या भए त मार्थ्यौ होला नि,
त्यही त तिमी त अजम्बरी, तिमीले सासू मार्न सक्यौ, मैले तिमी मार्न सक्दिनँ चाहने हो भने।
तिमीले नि कोसिस त गरिरहेछौ नि मार्नलाई, नसकेर मात्रै हो।
यी 12-70 कुरा गरेर फाइदा पनि छैन। हेर म पनि परेँ तिमी पनि पऱ्यौ, तिमी र म देउरानी जेठानी हो। अब छुट्टी भन्दा नि हाम्रा पहिले मान्दैनन्, त्यही भएर अब लोग्नेसँग सल्लाह गर्ने हो भने तिमीहरू दुइटी सल्लाह गरेर जाऊ भन्छन्, तिनीहरूसँग कुरा गरेर फाइदा पनि छैन। त्यही भएर चुप्प लाग, तिमी पनि यो वर्ष बस म जान्छु, अर्को वर्ष तिमी जाऊ, बरु म तिजमा गएर आएर बरु दसैँमा बरु तिमी जाऊ। बरु
त्यस्तो बाठो कुरा गर्ने। तिमी जाउ न त दसैँमा, म अहिले तिजमा जान्छु, भइगयो त अनि। त्यस्तो जान्ने मान्छेले।
मेरो दिदीबहिनी आउने भनेर उहाँ एउटै साडी लाउने भनेर मलाई साडी किन्दैछन्, गहना ग्यारेन्टीका गहना किन्दैछन्, तिन दिदीबहिनी एउटै लुगा लाउने फोटो खिच्ने भनेर बसेछन् के उहाँ कुरेर।
मेरो झन् पोहोरदेखिबाट किनेका, तिमीले पोहोर पनि जान दिनौ। म त योपालि त जखानी जाने हो, तिमी बस क्या दसैँमा जाउली बरु तिमी, अर्को साल तिजमा पनि जाउली, म त बस्दैन।
कस्तो गरेको होला भगवान, कस्तो गरेको होला।
एक वर्ष तिमी बस्दा के भयो त, म त यत्रो वर्ष 10 वर्ष,
यत्रो 5-5 वर्ष बसेछु त,
म झन् 10 वर्ष भइसक्यो त नगएको।
जाउन त एउटा खोजेर पहिला बस्न नसक्ने भए।
तिमी जाउ न त अनि, तिमी चाहिँ किन नगएको त अनि?
रिस उठ्दो कुरा गर्ने बाह्रै मासा बाह्रै काल
जान्ने मान्छे जाउ न त, पहिला जान जान्ने मान्छे।
जाने मान्छे एउटा हुन्छ नि मान्छेको तरिका।
म पहिला गएदेखि खप्लक्कै यो सबै खाम्ला भनेर सोचेको होला।
खान्थे म त पागल जस्ता हेर्छ के कुरा गर्ने।
ए बाठी मान्छे राम्रो सधैँ मान्छेले बुझ्नु नि त, म त पागलै हो त। अब पागल मान्छेसँग के कुरा गरिरहेको, जान दिए भइगयो त अनि।
जाऊ जाऊ घर छोडेर जाऊ, एकोहोरै जाऊ, फर्केर नआऊ।
किन जाने घर छोडेर? मैले यत्रो वर्ष दुःख गरेको घर छोडेर।
जेठा गऱ्यौ दुःख, देउरको कमाइ सप्लक्क लुकाएर राखेछौ, त्यही लिएर माइत गएर बस।
लुकाएर लुकाएर दिएको नि हुन पर्यो नि लुकाएर राख्नलाई।
दिन्नन्। बाबु आमा बिरामी हुनु भएको छ, आमालाई त यस्तो चाहिन्छ, आमाले त यस्तो खान्छु भन्नुभएको छ, हेर्नु त है आमा भन्ने। त मुन्टो घुँडो नचल्ने आमालाई जबरजस्ती हल्लाएर मुन्टो हल्लाइदिने। उहाँ 100को बिल आयो हजार हजार रुपियाँ खर्च भयो नि बाबु, महँगो छ नि औषधि भन्ने। उहाँ बेडमा एउटा केही न कामको सरकारी हस्पिटलमा लगेर प्राइभेटमा राखेको बाबु भनेर फोटो पठाउने दुनियाँ गामले हामीलाई सुनाएकै छन्।
ए त्यही सुनाउनेको पछि लागेर बसे भइगयो नि त तिनैको घर घर। अरू मान्छेले गाउँका मान्छेले के के सुनाउँछन्, कस्तो मान्छेलाई जुदाउन फटाउन के के गर्छन् भन्ने कुरो थाहा छैन। त्यही गाउँलेको कुरा सुनेर आएर चाहिँ मसँग न्यु खोजेको यहाँ। त्यही गाउँलेलाई सोधेर जाने नि त माइती, तिनै गाउँलेले पठाइहाल्छ नि त।
तिमीलाई कसले सोधेछ र?
अब त्यही गाउँलेकै घर बस्ने, किन यहाँ बस्ने हो?
पठाउँछन् नि, सुन दिन्छु भनेछन् मलाई त।
दिए भइगयो त अनि, त्यहीँ गएर तिनीहरूकै घरमा हुल्लिने, यहाँ मेरो घरमा बस्ने होइन।
5 वर्ष अगाडि मैले आएर दुःख गरेको हो, यो घरमा बस्न पर्दैन, जहाँ जहाँ जाने हो जाने, म त अरू कुरा जान्दिनँ। यस्तासँग कुरा गरेर बस्नुभन्दा त बरु नबस्ने बेस हुन्छ।
हिँड्दा हिँड्दै खुट्टो फर्केर खप्लक्क मरे नि हुन्थ्यो नि। बरु एकहोरै यो वर्ष क्रिया गरेर अर्को वर्ष सर्लकै माइत जान्थे, किन मर्दैन कुन्नी। ऊ बेलामा त्यस्तो गरेर ललाई फकाइ गरेर जाब एउटा मन्ना आबालकलाई बिहा गरेर लिएर आएर त अहिले त यस्तो पो छ त बेहोरा।
सकेन अझै?
सके सके, अलि बुढिया पढिसक्यो कि मैले। अनि
तिम्रो बुहारीलाई सम्झाउ, यो पालि त म तिजमा माइती जाने हो।
मैले के सम्झाउनु हो, दुई बहिनी झगडा नगरी मिलेर बस्नु सक्दैन।
मिलेको त छ नि, त्यहाँभन्दा कति मिल्ने हो? पोहोर पनि म माइती जान्छु भने ऊ पनि जाने हुँ भनेर बुरुबुरु उफ्रेर ऊ गरी। जहिले जहिले म चाहिँ यत्रो 10 वर्ष भइसक्यो बिहा गरेको, म अहिलेसम्म माइती जान पाएन त यो वर्ष म जाँदा के हुन्छ त? त्यो अर्को वर्ष जाँदा हुँदैन? त्यही पनि दसैँमा त्यो जाओस् भनेको म तिजमा गएँ भने।
दुई बहिनी हो, जो जो जान्छौ तिमीहरू सल्लाह गरेर जाऊ।
तिमीले सम्झाइदिन सक्दैनौ बुहारीलाई? मैले भनेको पो मानिन त, तिमी त जेठाजु हो, तिमीले भनेको त मान्छे होला त।
मैले के सम्झाउनु, अब हो र नि, अब झगडा गर्छौ भनेखेरिमा मैले सम्झेर सम्झिन्छु त।
तिमीले त्यो बुहारीको सपोर्ट गरेर नि हो त्यसले मलाई हेप्यो कि। तिमीले नि अलिकति मेरो सपोर्ट गर्न पर्यो नि, खालि त्यही बुहारीको मात्रै सपोर्ट गर्छौ अनिखेर त्यसले मलाई हेप्दिन?
सुन, तिमी भनेको जेठो पाएको हो, बुहारी भनेको हिजो अस्तिको बच्चा जस्तै मान्छे हो, आज बुद्धि छैन उसको, दिमाग छैन, बुद्धि हुनुपर्छ।
बच्चा जस्तै हो। तिम्रो दिमाग देऊ न त झिकेर त्यसलाई।
अनि हामी भन्यो भने त अब जेठो पाएको मान्छे हो, जेठो पाएको हामीलाई त अर्थ बुद्धि दिने हो,
अनि जेठो पाएकोले चाहिँ जे पनि सहेर बस्ने।
जे पाए त्यही होइन क्या बुढी। बरु बुहारीलाई माइती पठाइदिउँ यसपालि सालमा, अर्को सालमा तिमी जाऊ के।
ए म यत्रो 10 वर्ष माइती नगएको चाहिँ तिमीले देखेनौ होइन? त्यो भित्रिनुभन्दा 5 वर्ष अगाडि मैले बिहा गरेर पनि मलाई त्यो बेलामा पनि आमाले जानै दिनन् माइती। अनि त्यो आएपछि पनि यस्तै गरेर जहिले जहिले त्यस्तै गरेर म जान्छु न भन्दा त्यसले जान नदिएर मलाई राखेकी छे।
ल ल के गरौँ भने यसपालि तिजमा बुहारीलाई पठाऊँ, दसैँमा तिमी जाऊ, अनि बल्ल यहाँ हिसाब मिल्छ, नभए हिसाब मिल्दैन।
तिम्रो पनि गर्दन भाँचिदिउँला है मैले। तिमीले त्यसको सपोर्ट गरेर पनि हो क्या, आफ्नो लोग्ने आफ्नो सपोर्ट नभएपछि सबैले हेप्ने रहेछन्, थाहा भइसक्यो मलाई।
दसैँ पनि त आउनु लाग्यो त, दसैँ आउनु कति दिन बाँकी छ र?
दसैँमा पनि फेरि त्यसले मलाई जान दिन्छ, दसैँमा पनि त फेरि म जान्छु भनेर त्यो उफ्रिन्छ त। अनि म चाहिँ कहिले पनि काहीँ नजाउँ, कुनै चाडबाडमा नि माइती नजाउँ म।
तिजमा गए पनि फेरि दसैँमा पनि जान्छु भनेर जित गऱ्यो भने फेरि मेरो पालोमा भन्छु त बुहारीलाई सम्झाउने।
भनिहाल्छौ नि भनिहाल्छौ, त्यो बुहारीसँग लपक्क खालि बुहारीकै सपोर्ट गरेर कुरा गर्ने, अनि दसैँमा पनि फेरि ए जान दिन बुहारीलाई नै जाओस् भनेर भन्छौ।
अनि
तिमी कस्तो छौ मलाई थाहा छैन?
मैले भनेपछि बुहारीले मान्छ के,
मान्छ मान्छ भने भनिदेऊ न त ल, तिजमा दिदी जान्छन् तिमी दसैँमा जाऊ भनेर
म गएर भन्छु बुहारी तिमी तिजमा जाऊ यसपालि वर्षमा, अनि दसैँ आउने दसैँमा चाहिँ हामी जान्छौँ भनेर भन्छु। म पनि जाने हो, ससुराल जाने हो, मजाले रमाइलो गर्ने हो, गएपछि लोकल भाले काटेर खाने हो।
भन्छौ। जान्छौ तिमी। ए भाले खाने जस्तो अनुहार छ तिम्रो, गइहाल्छौ नि। एक जोड यहाँ लुगा राम्रो किनिदिन सकेको छैन, गइहाल्ने हो भनेर फुर्ती देखाउने।
त्यहाँ भाले खाने त राम्रै चाहिन्छ त,
राम्रो चाहिँदैन? उहाँ भाइहरूले, ऊ भाइले उहाँ गएर विदेशमा काम गरेर पैसा कमाएर उहाँ कमाएका छन्, जमाएका छन्, कति ऊ गरेका छन्। तिमी एउटा जैटिङले भएर ऊ गर्न नसक्ने, एउटा काम गर्न नसक्ने, पैसा एक रुपियाँ कमाउन नसक्ने,
राम्रो हुनुलाई त कि कुहिरे बन्नु पर्यो कि कुहिरोको बच्चा हुनु पर्यो गोरो देख्नुलाई त। अनि बाबुआमा कालो भएपछि त छोराछोरी कालो भइहाल्यो,
कालो भयो। एक रुपियाँ काहीँ गर एक रुपियाँ कमाउने होइन, उनीहरूले कमाएका छन्, मजाले जमाएका छन्, सेभिङ गरेका छन्, सेटिङ मिलाएका छन्, त्यही भएर उनीहरूको कति आनन्द छ।
पैसा पनि कमाएको छैन, कमाएको भए मैले कमा
उनीहरू अनि जे भन्यो त्यही उनीहरूकै कुरा जित गर्न खोज्छन्। हाम्रो केही नभएर पनि हेपेका हुन्। तिमी उसकै सपोर्ट गर्ने अनि एक रुपियाँ काहीँबाट केही कमाएर नल्याउने,
भ भ धेरै नकराउ, दसैँमा जालस्
जालास जान्छ दसैँमा। त्यो अहिले तिजमा गएर आए पनि फेरि दसैँमा जान्छु भने जित गर्छ। त्यही भएर म तिजमा जान्छु कि त्यसलाई दसैँमा पठाउ।
जाने जाने जित गर्ने कस्तो रहेछ।
यस्तो रहेछ।
तिजमा पठाइदिउँ, दसैँमा जान्छ जित गरे भने म सम्झाउँछु बुहारीलाई भन्दैछ त,
सम्झाउँछौ तिमी, सम्झाउँछौ ठिकै छैन त, अब बुहारीलाई नै जान दे भनेर भन्छौ तिमीले। तिमी कस्तो छौ मलाई थाहा छैन?
भन्दिनँ।
म जाने हो तिजमा त तिम्रो बुहारीलाई सम्झाइदेऊ, म त केही कुरा जान्दैन अरू।
अब बुहारी भनेको बुहारी म जान्छु भन्ला मलाई, तिमी भन्छ फेरि मलाई म जान्छु भन्छ तिजमा,
तिमीले सम्झाउँदाखेरि मान्छे भनेको होइन, त्यसलाई सम्झाइदेऊ न त। तिजमा अब योपालि दिदी जान्छ, अर्को साल तिजमा तिमी जाउला, दसैँमा तिमी जान्छौ, यसलाई जान देऊ भन।
तिम्रो कुरै मिलेन भने दुइटै बहिनी तिज मनाउनु गएपछि घर खोक्रो पारेर राख्ने।
तिमी गर त्यसो भए हो, उसो भनेदेखि तिमी सबै गर्ने, हामी दुईजनै माइती जाने हो। कि त मिलाइदेऊ मलाई जान बनाइदेऊ, होइन भनेदेखि दुईजनै जाने हो।
खोर्कै यहाँ
म त जसरी जाने हो।
खोर्कै यहाँ घरमा बस्दै बडीले पठाउने तिजमा, अरू कुरा के जान्दिनँ म।
मेरो बाबुआमाको मन कस्तो हुन्छ यत्रो वर्षसम्म।
दसैँमा जालेस् नि कतिचोटि भन्नु, दसैँ आउने कति दिन बाँकी छ त?
अहिले त जगल्टा एउटा पनि नराखेर भुताल तिमीलाई, म त रिस नउठाउ धेरै। मलाई जान दिन्छौ तिमीले दसैँमा, त्यही बुहारी जान्छ।
दसैँमा गइहाल्छ नि त। के त्यो बढी चाहिँ बनाउने कुरा गरेछ त। यस्तो जित गरेछ भने म डिभोर्स दिन्छु तँलाई। अनि सधैँभरि माइती बस, त्यो बाउ आमा स्याहार्दै बस।
ए मलाई डिभोर्स दिएर चाहिँ अर्की ल्याएर भित्राम्ला भनेर खोजेको होला, त्यही बुहारीलाई सजिलो बनाउनु खोजेको। त्यो बुहारी पनि घर छोडेर एकवटै जा भन्ने, नआइज भन्ने, अनि त पनि फेरि त्यस्तै भन्ने। तिमीहरूले दुईजना सेट मिलाएका छौ कि क्या हो, सल्लाह गरेका छौ कि क्या हो मलाई घरबाट निकाल्नलाई?
मैले भनेको कुरा मान्नु परेन। यसपालि त बढी जाओस्, दसैँमा बल्ल जालास् माइती भनेर भन्ने थिएन, किन ठुल्ठुलो कुरा गरेको?
म त जसरी भए पनि जाने हो, म त बस्दै बस्दैन, म जाने हो, जेसुकै गर।
ल अहिले हिँडिहाल्नु, तर जानु चाहिँ जाऊ, तर घर फर्केर चाहिँ नआएछ फेरि।
किन
जानु चाहिँ जा, तर यी मेरो घरमा फर्केर नआएछ फेरि।
किन त्यही त्यो तेरो बुहारीको त्यो दिदीको घर बिग्रेको छ रे, वा बसेकी छ माइतीमा, त्यही ल्याएर भित्राउने विचार गरेछस् कि क्या हो, सल्लाह गरेछस् कि क्या हो तेरो बुहारी र तैँले?
है तिमी होसमा छस्?
किन होसमा नहुने, होसमै भर भनेको।
होसमा छैन के अरे, होस आउने औषधि खाने गर बेला बेलामा।
अनि किन एकवटै जा एकवटै जा, कोही लोग्नेले भन्छन् आफ्नो स्वास्नीलाई त्यस्तो?
त्यही भएर बडीले पठाऊँ, तिमी दसैँमा जाऊ भन्नेखेरमा किन नमानेको त?
एकहोरो कसैले बुहारीको सपोर्ट गर्छन् आफ्नो स्वास्नीको सपोर्ट गर्न छोडेर? म त फेरि एकहोरै गइदिउँला र अनिखेर बस्न पर्ला एक्लै, तैँले खोजेको पनि त्यस्तै छस्।
जा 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 जा, काली गयो गोरी आउँछ।
जा अहिले छ र तँलाई सबै कुरा गरिदिएको छ यहाँ र मरिमरि मैले सकि नसकी गरिदिएको छ र अनि तँलाई धेर भएको छ जा भन्ने हो। दुई दिन गयो भनेदेखि अनि थाहा होला कस्तो हुने रहेछ सबै काम आफैले गर्न पर्दाखेरि।
दुई बित्ता फरिया लाउने ठाउँमा 12 हात फरिया लाउने आउँछ। जा जा,
आउँछ आउँछ यस्ता जगल्टेसँग, यस्ता बुद्धि नभएका, दिमाग नभएका, केही नभएकासँग कुन चाहिँ आएर भित्रिने रहेछ हेरौँला। 40 वर्षसम्म बिहा नगरिकन एक्लै बसेको बिर्सेको, मलाई कताबाट बाबुआमाले ल ठिकै छ न त होस् भनेर दिए, अनि अहिले धेर भएको म होइन।
एक हरेक बाना नगर भने मैले भने कुरा मान्छस् भने बडीले पठाउँ, त दसैँमा जा,
म त जाँदैन दसैँमा, म त तिजमै जाने हो, बुहारीलाई पठाउने दसैँमा।
उसो भए डाँडा काटेर जा।
मेरो दिदीबहिनीहरू यो तिजमा आउने रे, सबैजना भेट हुनुपर्छ भनेका छन्, कति टाढा टाढादेखि आउँछन्,
दसैँमा पनि भेट हुन्छ त दिदीबहिनी, दसैँमा माइती भेट हुन्छ, दिदीबहिनी भेट हुन्छ दसैँमा।
भेट हुन्छ। यो तिजमा त म जाने हो, तिजमा आउँछन् रे क्या सबैजना, दसैँमा आउन पाउन्नन् रे, सबै अस्ट्रेलिया अमेरिका कता कता जाने छन्, अब यो तिज मानिसकेर जाने रे। कस्तो कुरा बुझ्दैनौ क्या तिमी?
भयो भयो, म तिमीसँग
म मात्रै हो तिमीसँग गोज्याङ्ग्रोसँग परेको, अरू त सबै
तँसँग म बोल्न सक्दिनँ। त मन खुसी जा निस्केर, नत्र घरमा थेचेर बस,
मन खुसी जा।
न घरमा थेचेर बस।
तिम्रो फेरि त्यो जगटा सबै निकालिदिउँला मैले, मलाई धेरै नउठाउ, मन खुसी जा। यत्रो वर्ष दुःख गरेको आधी अंश देऊ, त्यसो भए जान्छु म। कुन चाहिँ ल्याएर भित्राउने विचार गरेको छ र मन खुसी जा?
मैले भनेको कुरा मान्न।
कुन चाहिँ ल्याएर भित्राउन खोजेको छ र मन खुसी गर भनेको? मन खुसी गरेर एकरो जा भनेको
कुनै ल्याउनु कुनै नभए एक्लै घरमा घर धन्दा गर्ने बस्ने हो, कसले ल्याउनु
नभएदेखि त त्यत्रो, नभएदेखि त त्यस्तो आँट आउँदैन क्या, निक्लेर एकरो जा भन्ने त आँट आउँदैन मान्छेलाई, एउटा केही न केही नभइकन।
हो? त्यस भए बढीले पठाऊँ हामी, अनि दसैँमा जाऊँ के।
म त जाँदैन दसैँमा, म त यही तिजमा जाने हो, म अरू कुरा जान्दैन। भनिदेऊ तिम्रो बुहारीलाई,
ए मैले भन्दिनँ, तिमीहरू दुई बहिनी अब को को जाने जाऊ, अघि पनि भनेको छु, बारम्बार म भन्दिनँ।
के को भन्दिन्न।
दुई बहिनी सल्लाह गर, को जाने जाऊ, म कसैले के पनि भन्दिनँ म।
त्यसो भए एक्लै गर्ने, हामी दुईजनै जान्छौँ, भइगयो त। अनि
जाऊ जाऊ।
लोमुते एउटा केही गर्न नसक्ने, एउटा हिम्मत नभएको, दुई दिन माइती जान्छु भन्दा पनि घर व्यवहार सम्हाल्न नसक्ने, अनिखेरि त्यहाँबाट ठुलो ठुलो कुरा गर्ने। अझ दुईजनै जान्छौँ हामी, सम्हाल तिमी गर, म त अरू कुरा जान्दैन।
अनि माइतीमा के छ र हो, माइती जाने जान्छ। अब त्यो एक रात त्यो नाच्ने हो, रमाइलो गर्ने हो, जब एक छाक त्यो डर खाने हो।
आफ्नो माइतीमा जेसुकै होस् कि नहोस् नि आफ्नो माइतीमा जाने हो नि, यत्तिकै माइती गए मात्रै पनि रमाइलो लाग्छ।
डर जब चाहिँ घरमा बनाए पनि बन्छ त है डर।
तिमी घिच न एक्लै बनाएर, हामी गइहाल्छौँ दुईजनै, तिमी एक्लै बनाएर घिच क्या अगाउँची।
हामी भयो भने थोरै होला, हामी भन भने धेरै पनि हुन्छ, घिचा एक्लै।
उसो भए जाऊ जाऊ, दुई बहिनी को जाने हो सल्लाह गरेर जाऊ।
म जाने हो, म भनिरहेको छु त, म जाने भनेर
मलाई भन्दिनँ कि म तिमी तँसँग म बोल्नु पनि सक्दिनँ, जे जे गर्ने गर।
बोल्न सक्दिनँ। तँलाई बोल्ने अरू छँदैछन् होला, अनि किन मसँग बोल्न पर्यो त नि?
देखेछ मसँग बोल्ने मान्छे?
छन् होला नि त। त्यही भएर एकरो अर्कै भिन्दै भएको हो क्या मान्छे, एकोरै जा एकोरै जा भनेर नभए कोही स्वास्नीलाई भन्न सक्छ लोग्नेले?
याद गर, याद गर, याद गर, अलिक होस आउने औषधि खाने गर।
बेर भएको।
अर्को छ होला, अर्को छ र मुखमा त्यही मात्रै आउँछ के हो? यसको होसै उडे हो कि? भन्नु पायो भने प्याच प्याचै भन्छ। बडीलाई म तिजमा पठाइदिउँ, हामी दसैँमा जाऊँ भन्न पनि मानेन। कस्तो खालको हो?
कस्तो हो के दिदी जान्ने होइन, म जान्छु यो वर्ष, अर्को वर्ष दिदी जान्छन् भन्दाखेरि दिदीले मान्दै मान्दिनन् के। ए तेरो पहिले के पठाएको थियो र के कमायो र विदेश हुँदाखेरि तँलाई धन बिना नपट्टिनी त भनेर पुरै विदेशमा हुँदाभरि तँलाई पठाएको हो, तैँले खाकियोस् देवरको पैसा भन्छन्। बिहेभन्दा अगाडि मलाई पैसा पठाएको थियौ, मैले खाएको थिएँ तिम्रो पैसा, किन मेरो बदिनाम गराएको छौ त्यसै?
तिमीहरू अहिले तीजको कुरा लिएर, तीजमा माइत जाने कुरा लिएर कहाँ कहाँ ऊ बिहा हुनुभन्दा अगाडिका कुरा, दुनियाँभरको चाहिने नचाहिने लथालिङ कुरा। ए भगवान,
तिनले तिमीलाई कति ढाँट्थिन् रे, उहाँ सरकारी कस्तो घिनमर्नु हस्पिटलमा लगेर प्राइभेटमा ल्याएको छु बाबु भनेर तिमीलाई झुट्टो फोटो पठाउँथिन् रे, आफ्नो फोटो पठाउँथिन् रे। तर आमा फेरि सरकारीमा उनले त्यस्तो केयरै गर्थिन् रे, 100 रुपियाँ लाग्नेलाई 1000 रुपियाँ खर्च भयो बाबु भन्थिन् रे, मलाई सबै भन्छन्।
अब यो बितेको कुरा हो क्या सुनिता। यस्तो कुरा गरेर अहिलेको प्रेजेन्ट बिगार्ने, अहिलेको भविष्य बिगार्ने काम हुन्छ। अहिले कुरा गरेर त्यो बितेको कुरालाई सक्यो, हरायो, त्यस्ता कुरा गर्नेलाई टक्सिक माइन्डेड मान्छे भन्छन् क्या,
ए त्यस्तो होइन, तिन त हाम्रा आफ्ना भएर तेरो यस्तो छ है, तेरो मान्छे यस्तो छ, त सचेत भयो भनेर हामीलाई त राम्रो सल्लाह दिएका हुन्। टक्सिक होइनन् तिनीहरू त, पोजिटिभ मान्छे हुन् तिनीहरू त।
टक्सिक माइन्डेड हो। त्यस्ता मान्छेहरूको कुरा नि सुन्ने होइन, तिमी पनि त्यस्तो हुने होइन क्या। त्यो पुरानो कुरा छोड न, अहिले दिदीबहिनी मिलेर सल्लाह गरेर ल जाओ न त तीजमा कहिले को को जाने हो, कसरी जाने हो, घर व्यवस्था पनि मिलाऊ भनेर भनेको त।
सल्लाह तिम्रो भाउजूले मान्न परेन, सल्लाह गर सल्लाह गर, 5 वर्षदेखि त त्यही सल्लाह गर्दा गर्दै गह ती सबै।
लु नि त लु, अब त्यस्तो हो भने ल दुईजना जाओ के,
तिम्रो यो घरको उचाइ कसले कुट्छ र?
दुई भाइ छौँ हामी, हेर्छौँ जे हुन्छ हुन्छ, जसरी गरौँला गरौँला, छोडिदेऊ, जाओ दुई बहिनी। ए 4-5 वर्ष भइसक्यो, अब यस्तै हानाथाप गरेर न ऊ जाने न ऊ जाने गरेका छन्, पागल जस्ता गरेछन्, झगडा गरेछन्, कहिले बोली बारेछन्।
मान्दा नि मान्दिनन्, तिनी चाबीसँग सँगै जान नि मन लाग्दैन म त।
एउटै गाउँको एउटै ठाउँको मान्छे, एउटै दिदीबहिनी पर्ने जस्तो मान्छेहरू यसो मिलेर झन् व्यवहार गर्लान् भन्दा दिदीबहिनी त झन् सौता सौती जस्तो गर्छन्।
के थाहा अब तिम्रो कमाइ खान नपार होला, सौतै आएर भित्रे जत्तिकै सोध्छिन्। म आउनभन्दा अगाडि मजाले कमाइ खाइथिन्।
नचाहिने नचाहिने कुराहरू नगर क्या तिमी पनि।
दुनियाँ गाउँलेले भन्छन् तिमी आँधो लाटोलाई के थाहा हुन्छ,
दुनियाँ गाउँलेको कुरा सुनेर तिमी घर बिगार्ने काम नगर क्या।
के घर बिगार्ने नि, छुट्टिम तिमी र म,
छुट्टी
तिनीहरूसँग नबस्ने। तिनको पैको 1 रुपियाँ कमाइ छैन, कमाइ न रमाइ त्यसै बसेछ खाछ, भात थोरै खान्न।
कुरा गर नि त तिमी।
हामी बुढाबुढीले कति खान्छौँ र, यति खान्न।
दाइले भात खाएको पनि रिस गर्न थालिस् अब।
हाम्रो एक बोरा चामल हामीलाई 3 महिना,
दाजुभाइमा फाटो ल्याउने काम गर्छस्?
हाम्रो एक बोरा चामलले हामी तिमीजनालाई 3 महिना पुग्छ, त्यसको लोग्ने स्वास्नी हुनाले 15 दिनमा सिद्धिन्छ।
सिद्धिन्छ, सिद्धोस् त, आत्मभरि त खान परिहाल्यो नि।
त्यही सिद्धोस् भनेर सबै घरै सक।
उनीहरू उमेरमा हामीभन्दा जेठो हुन्, जेठो मान्छेले गरे होलान् दुःख पनि हामीभन्दा धेरै गरे।
ठेकानै
सामान्य सानो सानो कुरा लिएर घर फाटो गर्ने कुरा गर्न हुन्न क्या।
त्यही पैसा जति लुका खान र त दुनियाँ गामले त्यत्रा ढलन गरेर खडा गर्दा किन यिनीहरू यही घरमा छन् त? टक्सिक चाहिँ तिम्रो दाइ भाउजू छन्।
ठिक छ, छुट्टी नै पर्ने भए पनि हामी छुट्टिम्ला। अहिले तिमीहरूको विषयवस्तु, अहिलेको समस्या भनेको के हो त भन्दाखेरि माइत जाने हो तीजमा। माइत तीजमा जाने भनिसकेपछि माइत को जाने, कसरी जाने, कसलाई घरमा राख्ने, कसले घर व्यवहार हेर्ने, अथवा दुवैजना जाने हो भने के कुरा व्यवस्था यहाँ घरमा मिलाएर जाने, त्यो कुरामा सल्लाह गर न। फाल्टु फाल्टु नचाहिने नचाहिने कहाँ हो कहाँको कुरा लिएर उहिलेको जमानाको खुइलेको कुरा सकिएको कुरा ल्याएर अहिले आएर माइन्ड खराब गरेर दिमाग खराब गरेर पागल हुने काम चाहिँ आफू पनि पागल हुने अरूलाई पनि पागल बनाउने काम चाहिँ गर्नुहुन्न क्या सुन त।
तिमीले जाने रहेछौ संसार।
हामीले केही जान्दैनौँ, हामीले केही बुझ्दैनौँ, तिमीलाई थाहा हुन्छ।
कि आफै जान्नुपर्छ कि भनेको मान्नुपर्छ नि त।
अनि तिम्रो भाउजूले सल्लाह मान्दिनन्, म भन्छु म अहिले जान्छु, तिमी दसैँमा जाऊ न त दिदी भन्दा नि मान्दिनन्।
अब त्यही प्रश्न तिमीलाई गर्दाखेरि फेरि तिमीले किन मान्दैनौ त? हो त्यही त भयो होला नि भाउजूलाई पनि।
म त अलिअलि हुनी हुनी खाने कि छोरी हुँ, घमण्डी छु त, तिनी जाब नहुने कि छोरी के हो त त्यस्तो?
हुने खानेको र नहुनेको छोरी भन्ने कुरा हुन्छ माइतको कुरामा?
म त सानैबाटको घमण्डी हो, आफ्नो कुरा जित पुरा गरिदिए हाम्रो बाआमाले जे भन्यो त्यही।
घमण्डी हो, आफैलाई थाहा रहेछ त घमण्डी छु म भन्ने कुरा। त्यति थाहा भएको मान्छेले आफ्नो घमण्ड त्याग्नु नि, त्यो कुरा राम्रो हो भन्ने कुरा
ए जिन्दगी जिउन अलिअलि घमण्ड त चाहिन्छ बाबै, घमण्ड नहुने भने त कोहीले गन्दैनन्, यत्तिको घमण्ड त चाहिन्छ।
चाहिन्छ भने घमण्ड गरेर बस आनन्दले, सुतभित्र गएर घमण्ड गरेर
यस्ताले लभ गरेर बिहे गरेर ल्याएको रे। उहाँ कस्तो कस्तो गर्छन् मान्छेले आफ्नो स्वास्नीको लागि।
फेरि हात हाल्ने काम नगर है।
ऊ बेलामा आकाशको तारा झार्छु, जमिनमा गाडेको लास पनि उतार्छु जस्तो गरौँ।
सुन सुन मेरो कुरा, आज उहाँ साथीहरूले बुढी लिएर आइजा, सबैजना मिलेर दरखाने पार्टी राख्नुपर्छ, पार्टी गर्ने खाने रमाइलो गर्ने भनेहान साथीहरूले, बुढी लिएर आइजा भनेहान, जाऊ तयार भौ, सल्लाह गरौँला तिमीहरू दुवै बहिनी। ल योचोटि भाउजू पनि तिमी पनि सँगै माइत जाओ, मजाले रमाएर आओ, हामी दुई भाइले गर्छौँ दुःख सुख घरमा। अब यो कुरा यो विषयलाई क्लोज गरौँ यहीँनिर यो च्याप्टर। अब अर्को च्याप्टरको कुराहरू चाहिँ हाल चम्के हाल चम्के हाम्रो हात खुट्टा छैन, हामी गर्न सक्दैनौँ।
दुइटै गर घर कसले गर्छ त? घाँस काटेर हाल्छौ तिमीहरू?
तिमीहरू आउनुभन्दा अगाडि त गराए हामीलाई के अरे नि, हामी सानो सानो हुँदाखेरि बाबुआमाले गरायो त हामीलाई नि।
त्यसो भए दुइटैलाई पठाऊ। तर तिनी एक दिन अगाडि जान्छन् भने म एक दिन पछाडि, म एक दिन पछाडि जान्छु भने तिनी एक दिन अगाडि,
ल ल त्यो अब तिमीहरूको सल्लाहको कुरा हो, तिमीहरूको कुरा हो।
सँगै नजाने। तिन
एकै दिन गए पनि तिमीहरू अलग अलग बाटो जाउला के, एउटा चाहिँ लुबुको बाटो, एउटा साना गाउँको बाटो भएर जाउला, आफ्नो आफ्नो तरिकाले जाउला। त
एउटै गाउँमा पुग्ने त सँगै आछन् भन्ने हुन्न।
त्यही त तिमी रात परेपछि अँध्यारोमा जाउला कि त भाउजू रात परेपछि अँध्यारोमा जानुहुन्छ, तिमी दिउँसै जाउला, भइहाल्यो नि, कुरो मिलाएर गर न। यत्रै यत्रै के भन्छन् त कपालको रौँ जत्रै कुराहरूलाई लिएर पुरा विश्व हल्लाउने यदि मिल्ने भए त समाचार बनाएर अमेरिकाको मेन बीबीसी भन्ने च्यानलबाटै तिमीहरूको यही माइत जाने कुरा चाहिँ आउँथ्यो होला के, होइन?
आउँथ्यो नि।
त्यत्रो बवन्डार मचाउने के पुरा यो के भन्छन् र संसारमा करोडौँको घाटा लाग्दा अथवा नाफा हुँदा अथवा देशमा युद्ध लड्दाखेरि चाहिँ जुन न्युजहरू आउँछ नि कर्फ्यू लागे जस्तो हो, त्यस्तो पो गराउँछौ तिमीहरूले घरमा दुई बहिनीले। जब एउटा चाहिँ तिजमा माइत जाने कुरा लिएर
पार्टी खाने चाहिँ कहाँ हो आज?
आज उहाँ के भन्छ सिरुतारमा, सिरुतारको पार्टी प्यालेसमा
पार्टी प्यालेसमा हो कि के हो? किन लुगा म उतै गरेर लाउँछु, बाइकमा झ्याउ हुन्छ, तिम्रो कोट नि आइरन गर्न पर्छ, वहीँ टेलरमा गरिदिन्न आइरन।
गर्छ,
यही लाएर जाने, वहीँ गएर लाउने, लाएर आउँदा नि यिनै लुगा स्वत्त लाएर आउन पाइन्छ, बाइकमा यस्तै लुगा सजिलो हुन्छ है। लाउ म लुगा निकाल्छु।
हुन्छ, बाटोमा धुलो पनि हुन्छ।
ल तिमीलाई एक दिन अगाडि, मलाई एक दिन पछाडि पठाऊ है त।
त्यो पछि र अघिको कुरा मैले जिम्मा थोरै लिन्छु यार।
ए तिमीलाई एक दिन पछाडि भन्छु, पहिला म उहाँ गाउँलेले हेर्दा पनि ओहो पहिला यो आइ के हो भन्नु न, पछि लाएर आइछ,
तिमी फेरि कति घिन मर्ने कुराहरूमा राम्रो मानिन खोज्छौ कि तिमी आफू?
ए पछि लाएर आएकी है चाहिँ भन्छन्।
त्यस्ता साना साना कुरा छ्या, के कुरा गरे होला। हिँड छिटो, पार्टीको लागि कपडाहरू हाल झोलामा, अलिकति बाइकमा उता फेरि धुलो सुलो हुन्छ, उतै गएर नभए सल्ल तल विजयको होटेलमा नुहाइधुवाइ गरेर अनि लगाएर जाम्ला। लिएर आऊ के,
कोट कहाँ छ,
त्यही छ भने त्यही छ।
कहाँ हो त्यही भनेको पनि देखेन, आऊ निकाल्न।
पागल जस्तो मान्छे।
ल चट्ट परे सारी ढल्काएर निस्केछ त। कहाँ हिँड्नुलाई?
हिँडेको माइती अब म त
कसलाई सोधेर हिँड्नु जान लाग्यो?
कसलाई सोध्न पर्यो? तिमीलाई सोधो भने तिमीले पठाउन्नौ, आफै जानु लाग्यो।
झन् मैले भन्ने थिएँ होइन, बडीलाई पनि तिजमा पठाऊँ अनि तिमी अब दसैँमा जाऊ भनेर मैले भनेको थिएँ त।
बुहारीलाई माइती पठाउन पर्छ तिजमा। अब ओह उहाँ भाइले उहाँ पार्टी खुवाउन लगेको छन्, पार्टी प्यालेसमा तिजको पार्टी खुवाउन, तिमी चाहिँ लोमुते ऊ काहीँ केही एक रुपियाँ कमाउनु सक्ने होइन, काहीँ केही गर्न लग्न नि सक्ने होइन।
ए लान्छ मेरो भाइ त्यो पार्टी प्यालेसमा त्यो के अरे ऊ तिज डर खानु त्यहाँ लान्छ होला।
अनि कहाँ लगेको छ त? हिजोबाट गएर अहिलेसम्म आएका छैनन् त।
पार्टी प्यालेसमा त्यो डर खाएको गएको छ भन्छ नि, कहाँ डर खानु? त्यहाँदेखि कहाँ पैसा कमाउनुलाई अर्काले खाएको जुठो भएर धुनु चाहिँ गएको होला।
सबै त जस्तै गइरहेछन् अनि जान्छन् धुनलाई। सब बुद्धि दिमाग भन्ने एउटा छैन।
बाखे भएर
भाइ बुहारी कति चलाक छन् तिमीलाई के थाहा, कहाँ कहाँ जान्छन्।
पोटे भएर बाखे हुनुहुन्न क्या, यहाँ पछि फेरि यहाँ दुःख पाउला।
भाले बाठो भएर त यहाँसम्म भएको छ त। अब के चाहिँ सुख पाउनु छ र? सधैँ दुःखै पाएको त हो नि, दुःख पाउला भन्ने के तनाव छ र अब मलाई?
ल अब जाने भए अब भाइले पनि कहाँ लिएर गयो बढी भन्यो भने लिएर गयो होला। अब आफू पनि जाऊ त्यो उसो भए अब कमसेकम त हुनुपर्छ नि, झन् दसैँमा मात्र जाऊ बुहारीलाई पठाउँ भन्दाखेरि नहुने।
जाने त हो त। अब बुहारीलाई किन पठाउन पर्यो भनेको क्या? पार्टी प्यालेसमा म पार्टी खाएर हिजोबाट आएका छैनन् भनेपछि
अब फेरि आउँछ त, आउँछ फेरि घर आउँछ, अनि घरमा आएपछि फेरि जान्छ त ऊ माइती।
म चाहिँ माइती पनि नजाने, ऊ चाहिँ यहाँ माइती पनि, ऊ चाहिँ माइती पनि जाने, यहाँ पार्टी प्यालेसमा पार्टी खान नि जाने। अनि म चाहिँ यहाँ पार्टी प्यालेसमा पार्टी खान नि जान नपाउनु, माइती पनि जान नपाउनु।
अनि जाओस् न, मेरो भाइ बुहारी गएको चाहिँ राम्रो नि, त्यो खाएर आउँछ फेरि जान्छ।
राम्रो राम्रो त्यही दाइ भाउजू बुहारीको मात्रै, भाइ बुहारीको मात्रै भलो सधैँ चिताएर बस्ने, आफ्नो चाहिँ जिन्दगी कहिले सोच्न जाने होइन। राम्रो राम्रो भाइ बुहारीको भलो बसो। म त गएँ अब। यत्रो 10 वर्षमा पनि माइती जान नदिने त तिमी मात्रै होला यो संसारको।
चुप्ला के चुप्ला
के भयो फेरि, किन हल्ला गरे दाइ?
10 वर्षमा हेर्नु न बाबु, 10 वर्षमा बल्ल बल्ल माइती जाने भनेर तिजमा ठिक पारेको।
माइती जान्छ भने
मेरो 5 वर्ष अगाडि मेरो बिहेमा चाहिँ गएनौ र?
अनि जान दिनु नि त,
10 वर्ष 10 वर्ष खालि
तिमी नकराउ क्या भित्र,
तिजमा त गएको छैन नि त अहिलेसम्म, 10 वर्ष भइसक्यो।
हामी गएको छैनौँ।
वर्ष दिनको चाड हो भाउजू, जानु जानु भाउजू,
तिमी त 5 वर्ष त भयो त।
के जानु जानु नि, भोलि जान्छन्, म जान्छु आज, यिनको पछि पछि लाएर जाने हो म।
परे होइन परे होइन, तिमी धेरै नकराउ।
उसो भए दुई बहिनी मिलेर जाऊ, हामी दाजुभाइ यहाँ वस्तुलाई घाँस काटेर खुवाउँछौँ, वस्तु कुरो गर्छौँ।
केही गर्नुपर्छ दाइ योचोटि। अब दुवै बहिनीलाई पठाइदिउँ, अब हामी पनि अब यता उ गरेर आइहाल्यौँ।
सित अलि भाइ बर
अब तपाईँ हामी काम गरौँला नि, घरको के छ र 2-4 दिनको कुरा हो, तिज मानेर आइहाल्नुहुन्छ नि दाइ।
एउटा दिमाग नभएको।
तेरो पठाइदिउँ, जाऊ जाऊ दुई बहिनी जाऊ,
गयो ल बाबु।
जानु जानु भाउजू, ल
जाऊ
म त यिनीसँग त जाँदैन, म त।
नमस्कार। ल ल, तिमी घमण्डी मान्छे नगए नि हुन्छ क्या।
सँगै गएको रङ त बढी।
तिमी धेरै कुरा नगर है, अहिले मलाई रिस उठ्छ फेरि।
अब जाने मन छ भने जाऊ त नि बुढी, राम्रो लुगा लगाएर साडी लगाएर चिटिक्क परेर तिमी पनि जाऊ के, नभए ठिक छ भोलि जाऊ तिमी,
तिनी अगाडि गइन् नि त, त्यसकै पछि पछि आए जस्तो हुन्न।
आज नजाऊ न त तिमी भोलि जाऊ न त। तिमी त महारानी पछि हिरोको रोल हिरोनीको रोल भनेको लास्टमा आउँछ अरे के हो। त्यसरी तिमी ढक्क खल्लो भइसके हुन्छ भाउजू जाँदा जाँदै, अनि तिमी गएपछि झन् नयाँ ऊर्जा आउँछ। खुसी भयो?
त्यसको भन्दा खतरा साडी किनिदियो है त आज। ल ग्यारेन्टी गहना नि झपक्कै किनिदियो।
ल ल, के छँदैछ त।
ल बढी पनि तिज मनाउन जाऊ, हामी दाजुभाइ यहाँ घर खेती गर्छौँ, घर हेर्छौँ हामी।
जाऊ ल भित्र जाऊ, अब यताउति ट्याकटुक गर, अनि म चाहिँ उ गरिदिन्छु, अनि जाऊ लागे। अब के गर्नु दाइ, अब धेरै वर्ष भयो हानथाप गरेर दुई बहिनी नगएको,
बस बस
अनि दुई बहिनी गएको छैनन् अहिलेसम्म। अब एउटै गाउँठाउँको एउटै दिदीबहिनी, अब चाहिँ यसो छिमेकी दिदीबहिनी जस्ता हुन्, अब मिलेर जान्छन् एउटै ठाउँमा। अब अलिकति छोरी मान्छेको जात अलि रिस राग गरागर गर्दो रहेछन् के एकअर्का,
त्यही त। अब मैले पनि भनेको अनि भाउजूलाई बरु पहिला नन्दलाई पठाऊँ, के अरे बहिनीलाई पठाऊँ, त्यहाँदेखि तिमी चाहिँ दसैँमा जाऊ भनिदिएको। ए गोठामा चर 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 झर्केर
एउटै कुरा रहेछ। अब तपाईँलाई उता भाउजूले त्यस्तै, मलाई यता त्यस्तै। अब मैले पनि दसैँमा जाउला त नि, तिहार तिजमा भाउजू जानु देऊ भनेको मान्दैन। दिदी बहिनी टुलोमा जोखेर 1 ग्राम पनि तलमाथि छैन कि, बराबर हुनुहुन्छ दुइटै। अब जित गरागर, अब हुन त चेलीबेटीको जात, अब छोरी मान्छेको जातलाई अब तिजको बेलामा माइत जान भनेपछि अब फुरुक्क भइहाल्छन् जो पनि
सबबाट फेरि उहाँको चेलीबेटी पनि यही तिजको ठुलो चाड पर्व उहाँहरूको।
भन्छन् क्या अरे। ठिक छ दाइ, टेन्सन नगर्नु ल, म यसो भित्र के के गर्दैछ बुहारीले, म म्यानेजमेन्ट गर्छु, तपाईँ उ गर्नु न है।
ए हुन्छ, म पनि अब गोठतिर जान्छु।
ल अहिले साँझतिर मिलेर काम गरौँला दाइ, टेन्सन नगर्नु।
हुन्छ।
भित्र खानासाना बनाउने, खसीको मासु लिएर बनाउने मेरो जिम्मा भयो। बाहिर यसो घाँसपात गरेर
ए खसी मासु किन खाने र, त्यही फर्सीहरू छ, योहरू छ त, त्यही खाने त।
ए ठिक छ, खाइदिउँला। बुहारी भाउजू गएको बेलामा झन् आनन्दले
ल ल म पनि गोठतिर गएँ।
यस्ता विलक्षणीहरू अघि लाएर गसी नि कहीँ शान्तिले पुग्न पाइन्छ, कहीँ ठाउँमा पुगिन्छ।
तै अलक्षिना पछि लागेर हो क्या यस्तो भएको।
के तै गएको दिन गएको थिएँ र म त नगएको दिन नजाने भनेर म झन् बसेर म अर्को दिन जाँदासम्म मलाई यस्तो
म त तँ नगएको भए त बरु जसो तसो जान्थेँ, किन फुत्त लुब्रुक्क पछि लागेर गएकी त।
रातभरि चाहिँ त्यहाँ के ढोकेर बसेकी त? जसो तसो जाने मान्छे त आज बिहान हिँडेको मान्छे भोलिपल्ट साँझ म त्यहाँ पुग्दासम्म चाहिँ के कुरेर बसेकी नि?
हिँड्क्या हिँड्लु, धेरै कुरा नजान हिँड, तै गएर त्यस्तो भयो, पछि पछि लागेर जान्छ अनि फेरि चुरे फुटाइदिएर मरि क्या हो।
रिस उठ्छ है मलाई, फुटोस् रिस उठ्छ। कहीँ शान्तिले हिँड्न नदिने के
रिस नउठेको कहिले छ र, हिँड क्या हिँड।
गर रहेछ कि यो त मेरो एक नम्बरको गर।
तँ चाहिँ गर हो, तँ नआएसम्म त यस्तो भएको थिएन।
मेरो नि तिमीसँग भेट नहुँदासम्म यस्तो भएको थिएन। बल्ल बल्ल वर्ष दिनको तीजमा यत्रो बिहा गरेको 5-5 वर्षपछि माइत जान पाउँदा तँ पनि जाम परो भनेर ल पहिरै खुल्न हप्ता दिन लाग्छ भनेर यसरी फर्केर आउन पर्ने।
उहीँ बस्या भए हुन्थ्यो त अनि त्यस्तो लाग्ने मान्छे किन आएको हो त फेरि पछि लागेर?
पागल जस्तो रिस मलाई।
उता गए नि पछि लागेर जाने, यता आए नि फेरि फर्केर आए पनि पछि लागेर आउने, अझ मलाई दोष लाउने।
तिमी पहिल्यै फर्केर आउने भएको भएदेखि त तिमी त किन फेरि आज गएको भोलिपल्ट म त्यहाँ पुग्दासम्म के कुरेर बसेको त? तिमी फर्किहाल्थ्यौ नि। म पुगेर मैले त्यहाँ कुरा बुझेँ, कुरा बुझ्दाखेरि एक हप्तासम्म जाम हुन्छ होला, यो पहिरो खोल्न त धेरै दिन लाग्छ, थाहा छैन कति दिन हुन्छ भन्ने भएपछि मैले ए ल हुन्छ म त फर्किन्छु भयो त्यसो भए भनेर गाडी मिलाएपछि मलाई नि लाग्नु न भन्दै आइके होइनस्। त्यति टाठी बाठी मान्छे किन रातभरि त्यहाँ कुरेर बसेको त थाहा पाएको त।
खुल्छ भनेको थियो त अनि म गएको राति त खुल्छ भनेको थियो, फेरि त अलछिना गएपछि पानी परेर फेरि थुन्यो रे क्या, डोजर लाएर खन्दै थिएनन्, देखिथिनस्? अनि फेरि अर्को ठुलो पहिरो आएर चाहिँ खन्नेपछि चाहिँ के गर्ने त अब? अब एक हप्ता नभइकन बनाउनै सक्दैन भनेपछि पैसे सजन, आफू चाहिँ कति न सजन गतिली
पागल पागल यस्तो भयो केही खान पाएन।
खुवाएको हो त अघि त्यत्रो घिचाउनलाई फेरि।
जाऊ के तिमी जाऊ, मलाई झिझो नगर, जाऊ
अब यहाँ बसेर चाहिँ फेरि खाना नि पाइन्छ अनि शान्ति हुन्छ त। उठ क्या, म बोकिदिन्छु झोला, लरित्तै हिँड छिटो।
जाऊ के, किन मलाई नरुचाम्ने, म अलक्षिणी किन मेरै पछि पर्छौ त?
अनि के एक हप्तामा अब घर फर्केर जाने, उता फेरि दाजुभाइ ए माइती गएका छन् यत्रो वर्षमा भनेर उहाँ सकि नसकी एक्लै काम गरेर बसेका होलान्।
आइसक्यौँ त अब त्यत्नाको घर त पुगिहाल्छु नि।
अब यति त छ त क्या, उठ ल म झोला बोकिदिन्छु ल, उठ हिँड ल।
देखाउनलाई नि घर त्यहाँ मैले झोला बोकेर ल्याइदिएको नि यसको, यसले त बोकिन, यसले त
त्यो खालको बानी होला नि, म बोकिदिन्छु कि ल्याउ तिमी गल्यौ, त्यस्तो भन्दैन, घर पुग्न लागेपछि दिन्छु, जस्तो आफू त्यस्तै अरूलाई पनि नसोच।
लौ यो नि बोक बोक्ने पछि ल।
यति त यो त के छ त है?
खोप यति लामो बाटो कोही साडी लाएर जान्छ? कुर्ता लाएर गएर तीजमा उहाँ पुगेपछि पो साडी ल्याए, पहिल्यै साडी ढल्काएर यति लामो बाटोमा बुद्धि।
अब तिमी जस्तो हो त माइती जाँदा तीजमा माइती जाँदा नि कुर्ता सुरुवाल लाएर जाने?
मेन तीजमा त उहाँ गएर मान्दाखेरि हो के साडी लाउने त,
ए भगवान, बल्ल बल्ल यत्रो वर्षमा गएको माइती साडी लाएर जान परेन त। दुनियाँले के भन्छन्, यिनीहरूको त एउटा साडी पनि रहेन रहेछ, यत्रो वर्षमा आउँदाखेरि साडी पनि नलाई आछन् भनेर अलिकति भए नि बुढाको इज्जत राखिदिनु परेन।
उहाँ गसी लाउने हो नि त। तीजमा लाउने साडी फेरि पहेँलो जोगीले बेर्ने फेता जस्तो छ, फेरि के हो?
मेरो खुसी हो नि, जस्तो लाउन मन लाग्छ यस्तै मन पर्यो यस्तै लाए। उहाँ तीजमा लाउनलाई त रातो थिँदै थियो त, यो त जाँदाखेरि पो त मान्छे सारा दुनियाँ आउँछन् हेर्नलाई आएछन् है यत्रो वर्षमा भनेर, अनि त्यही भएर।
भाउजू चाहिँ किन चाहिँ माइती पठाएको मलाई? अनि मलाई त सल्लाह सुझाव गरेर चाहिँ पठाउनु हुन्थ्यो त कमसेकम।
झन् जत्त घरमा बसेर मासु भात खाम्ला भनेको जाँड खाएर आएको एक्लै।
अनि छोरै एक गिलास खाएर आएको झ्याप्प लागेको थियो चरको काममा। अब घरको काम सबै तैँले गर, अब म केही पनि गर्दिनँ।
त्यस्ता फाल्टु कुरा नगर है दाइ, मिलेर गर्नुपर्छ।
के हो फाल्टु कुरा?
गोठमा गएर घाँस हाल, यही जाँड खाएको तालमा गएर।
म त गर्दिनँ, म सक्दिनँ।
म भित्र खानासाना बनाएर बसेको, झन् खाम्ला दुई भाइ बसेर भनेको, ऊ जाँड खाएर आएछ फेरि।
खाएर यही दुई गिलास खाएँ, झ्याप भएर आएँ नि।
अनि के भयो त भाउजू माइत गयो त राम्रै भयो त, अनि के भयो त?
राम्रो गर्यो। ए घर खेती गर्ने घाँस काट्ने वस्तु पुरा गर्ने मान्छे छैन। म त सक्दिनँ काम गर्ने, हेर कान्छ आफै गरेर म त केही पनि सक्दिनँ।
त्यस्तो कुरा नगर क्या दाइ। बाहिरको काम यसो घाँस सास हाल्ने, यताउति गोबर सोत्तर गर्ने सबै गर बाहिरको काम। भित्रको मैले भनिरहेको छु, मैले गरिरहेको छु त।
अनि मेरो स्वास्नी मेरो अनुमति किन बिना किन पठाएको?
50 चोटि दिमाग नखा है दाइ, त्यही भनेर फेरि के अनुमति?
अनुमति त
तिमी पनि यहीँ थियौ त,
चाहिन्छ त मलाई।
अनि तिमी बुढाबुढी यहीँ थियौ, मेरो श्रीमती तपाईँको बुहारी पनि त्यही थियो, अनि तपाईँकै अगाडि पठायो त?
मैले नजाऊ नपठाउने भन्दा भन्दा सट्ट भाउजूलाई फगाएर ऊ पठाइदिएछ।
कहाँ मैले फकाएर पठाउनु? तपाईँको अगाडि मैले जानु भाउजू जानु भन्दाखेरि त अनि हुन्छ दुई बहिनी जाओ, हामी दुई भाइले गर्छौँ भनेर तपाईँले आफै भने हो त।
मैले भनेको छैन,
त्यसै फाल्टु कुरा नगर्नु है, जाँड खाएर
भनेको छैन मैले।
जाँड खाएर यस्ता नचाहिने नचाहिने कुराहरू नबोल्नु।
धेरै ठुलो ठुलो कुरा नगर है। खुरुक्कै भाउजूलाई यहाँ फोन गरेर यहाँ बोलाउँ, यहाँ आउनु लगाऊ।
कस्तो कुरा होला, तिजै आइपुगे छैन तिज मान्न गएको मान्छे अनि
ए चाहे आओस् चाहे नआओस् मलाई मतलब छैन, मलाई मतलब छैन।
कसरी फर्किन्छ?
चाहे आओस् चाहे आउँदैन तिज। तँ जेठो कि म जेठो हो?
जेठो त तिमी चाहिँ हो नि,
हो, म जेठो भएपछि मेरो कुरा मान्नुपर्छ, मेरो अधिकार बस्नुपर्छ।
अनि के माने छैन र मैले?
ल खुरुक्क फोन गरेर यहाँ बोलाइहाल,
आफ्नो स्वास्नीलाई आफै फोन गरेर बोलाउनु त।
बोलाउन न, त्यो भाउजू हो फगाएर पठाएको, भाउजू जाऊ जानु जानु भनेर पठाएको हो नि। मैले पठाएको होइन।
कस्तो यार पागल जस्तो कुरा गरिरह दाइ,
के हो पागल जस्तो
टेन्सन नदेऊ न यार त्यत्तिकै।
म ठिकै त भन्यो त। खुरुक्क यहाँ भाउजूलाई बोलाऊ, आउँछ पनि मभन्दा बेसी बेसी बाउआमाले दिएकै छ, कान्छो छोरा भनेर बेसी बेसी खाएको छ। अब मलाई त थोरै औषधमा पार्यो।
के अंशमा मैले धेरै धेरै खाएको छु र? बराबरै त छ, तल्लो गैरी खेत तपाईँलाई नै छ, यताको अर्को गैरी खेत मलाई हो।
छैन बराबरै भन, त्यो आँखाले त्यो देख्नु मात्र बराबर देखेको। बाउ आमा त मलाई भन धेरै दिएको छ, मलाई त्यो थोरै दियो।
नचाहिने नचाहिने कुरा नगर्नु है, जाँड खाएको बेलामा चाहिने नचाहिने कुराहरू बोले,
आउँछ पनि कान्छो छोरो भनेर माया गर्दो रहेछ, आफू त ठुलो छोरो भएपछि हेला त गर्दो रहेछ नि।
नआउने नआउने फाल्टु फाल्टु बोल्ने के।
के नआउने?
फोन गर्नु फोन गर्नु, भाउजूलाई बोलाउनु आफै।
म गर्दिनँ फोन, सुन।
दिमाग खराब भयो यार, नपठाउनु पर्ने रहेछ।
आफू पठाउँछ पठाउँदैन, मैले पठाएँ।
गाईले घाँस हाले हो कि होइन?
घाँस त तैँले काटे पो हाल्नु त, तैँले काटेछस् त घाँस।
अनि घाँस काट्ने, गाईको गोबर सोबर गर्ने जिम्मा त तपाईँको हो नि त।
अब सकेको गर्नु, म त केही पनि गर्दिनँ।
उता न बुहारीको फोन लागेछ न भाउजूको फोन लागेछ, फोनै लागिरहेको छैन उनीहरूको, स्विच अफ भन्छ।
भाउजू फोन लागेन भने पहिलो गयो कि उठेतिर के थाहा त। जहिले पनि घरमा मिल्दैन,
कस्तो उल्टो उल्टो नचाहिने नचाहिने कुरा मात्रै बोलेको होला छ्या।
जहिले पनि यहाँ घरमा मिल्दैन। दिदी बहिनी बाजेको बाजे गर्थ्यो।
अब घर पनि छुट्याएर बस्ने नि त, अब भान्सा छुट्याउने।
अब घरमा छुटेर बस्ने छुट्यो भने के भयो र? अब तैँले त विदेशमा कमाएको पैसा लुकेर राखेछस् होला, अब मलाई पिर भयो, तँलाई के को पिर हुनु?
नचाहिने कुरा नगर्नु है दाइ। के हो तिमीले के कुरा गरे? मैले विदेशमा त पठाएको पैसाले यत्रो पल्लोपट्टि ढलान गरेर दुनियाँ सेतो बनाएर यस्तै थियो यो भित्ता,
किन छुट्टिने कुरा गर्छस् त?
अनि पैसाभरि सबै तिमीहरूलाई नै पठाएर तिमीहरूले नै खाएर सिद्धायो, के के गर्यौ, अहिले आएर चाहिँ राखे होला लुकायो होला भन्ने।
म लुकाएर त्यो छुट्टिने कुरा गऱ्यो होला।
छुट्टिनु त भान्सा छुट्याउने, अब नमिलेपछि के गर्ने त? तिम्रो बुढी र मेरो बुढी मिल्दैन। अब तिमी पनि यस्तो दुई भाइ मिलेर झन् राम्रोसँग गरेर प्रगति गरौँला केही गरौँला भनेको, अब यी तिजमा माइत गएका छन् दुलैहरू, अब दुई भाइ मिलौँला भनेको दाइले यी अब जाँड खाएर आएर यत्रो नाना थरीका कुरा रिसिबी मनमा चाहिँ त्यत्रो कुरा कमन्दर लुकाएको रहेछस् होइन,
बाबा धेरै नबोल,
मनमा त्यत्रो रिस राखेको रहेछस् होइन, इख राखेको रहेछस्, मनमा त पाप राखेको रहेछस् होइन हामीप्रति।
मेरो मनमा के के छ के के छ लुकाएर राखिरहेको छु। कुन दिन लोक्ने स्वास्नीले म घाँटी न्याकेर मार्छु कुन दिन।
ए तिमीले मार्दाखेरि हामी चाहिँ हेरिराखौँला के रे?
लोग्ने
हो, त्यही भएर यदि चित्त बुझ्दैन भने दुई भाइ छुट्टेर आफ्नो आफ्नो गर्ने के। म यो घरमै बस्दैन, यो घरको मेरो अंशमा पर्ने घरको एक भागभरि मलाई देऊ न त, पैसा देऊ।
मैले किन पैसा दिने? तिमी अनि
तिमी जेठो दाइ हो, तिमीले नै बाँडफाँड गर्ने हो नि त,
आधी आधी पार्ने हो।
आदि आदि पार्ने हो। त्यो म बस्दैन, तिमीसँग तिम्रो वरिपरि नजिक बस्दैन। तिमी त दाइ भनेको त मार्ने दुश्मन पो रहेछौ, मलाई त मार्ने पो सोचेर रहेछौ।
तिमी त्यो पल्लो घरमा बस्ने, म यही घरमा म बस्ने हो।
पल्लो घरमा,
पल्लो पनि राम्रै छ, यो पनि राम्रै छ। यो
पल्लोमा त बस्छु नि, बस्न त बस्थेँ नि। यहाँ नजिकमा तिम्रो अनुहार बिहान साँझ हेरेर बस्न मन लागेन कि मलाई तिम्रो आजको कुराले।
म नउठिने अगाडि उठेर मेलापाटो जाने, कहाँ कहाँ जाने जाने, अनि तँ नउठे म अगाडि म उठ्न जाउँला नि, के भएर नहेर्ने भएर हो।
त्यत्रो पाप राखेर रहेछस् होइन मनमा।
अब त्यो पल्लो कोठामा बस्यो, म यो कोठा बस्छु। यो गाईको
दाइ भनेर झन् मान मर्यादा गरे, त्यत्रो उ गरे, सम्मान गरेर मैले त राम्रो सोचेको त दाइले त मलाई त पाप सोचेर रहेछ, मार्छु दुई बुढाबुढीलाई पो भन्छ। के खाइदिएछौँ र हामीले तिमीहरूको? केमा मारे, के अंश मारे मैले?
हटेर सोच्ने, अनि बस्ने, हाँस्ने, अब बोल्ने मात्रै गर्छ, केही काम पनि गरे देखेको छैन। मेरो स्वास्नी मरिमरि दुःख गरेर काम गरिरहेछ, तेरो स्वास्नी के काम गर्छ खोइ?
किन गर्दैन?
के काम गरेछ त?
बुहारीले पकाएको त खानुहुन्छ त, अनि बुहारीले पकाएर राख्छ, खाइन्छ। यत्रो बुहारीले घरभित्रको त्यत्रो सामानको म्यानेजमेन्ट गर्छ, रासन पानी कहाँ सिद्धिएछ, के ल्याउने, कसरी ल्याउने, बिउ बीजहरू कहिले के छर्ने, के गर्ने, कुन समयमा गर्ने, सबै कुराको आइडिया त बुहारीले त लगाएको छ त। भाउजूले अब बाहिर बाहिरको कामहरू, बलियो कामहरू गर्नुहुन्छ, दुईजनाको कामको तालमेल मिलेर त अहिलेसम्म घर चलेको थियो।
बाबा धेर ठुलो कुरा नगर, त्यो कहिलेकाहीँ यसो सम्झेको बेलामा गरे जस्तो तोबालेको हुन्छ बुहारीले। मेरो बुढी त गरिराखेको हुन्छ।
ल के ल, त्यत्रो चित्त दुखाइरहेछ दाइ, ल त्यत्रो चित्त दुखाइरहेछ। ल मेरो बुढीले काम पनि गर्दैन, मैले पनि तिमीलाई अंश मारेर छु, कहाँको कस्तो कस्तो अंश मारेको छु। गाउँका भद्र भलादमी सात भाइ राखेर सात भाइको अगाडिमा बाँडफाँड गरेको हो जग्गा पनि यत्तिकै होइन, बाउ पनि थिए त्यतिखेर, बाउले बाँडिदिएका हुन्। अब जग्गा त्यही पनि अब लिखितम रूपमा अब त्यस्तै छ। अब यो घरको पनि अब हामी दुई भाइले मिलेर बस्दासम्म राम्रै सबै मिलेरै चलाऊँ भनेको, अब नमिल्दिने भएपछि बाँडफाँड गरौँ। दुई चारजना गाउँका चाहिँ भद्र भलादमी अलि ठुला मान्छे काकाहरूलाई बोलाऊँ र उनीहरूले हेर्छन् देख्छन्, अनि उनीहरूले बुझेर छुट्याइदिन्छन्, छुट्टेर बसौँ के। अब यस्तो दुश्मनी गरेर किन बस्ने सँगै?
समाज ल्याएर धागो राखेर बराबर इन्ची टेपले नापेर बराबर भाग गरेर बस्ने छुट्टिने गर्नु। नभए एक अम्ला एक हाफ इन्ची हाफ सेन्टी धेर धेर थोरै मान्दै मान्दिनँ, हाफ सेन्टी पनि मिलाएर छुटेर बस्ने हो। धागो तन्केर इन्ची टेप हेरेर गर्ने हो।
तैँले नापके इन्ची टेप नापेर मलाई अलिक कमै दे, तेरो भन्दा मलाई अलिकति कमै दे, तर ठिक छ, तिमीहरूले नै राम्रो गरौ, तिमीहरू मभन्दा अलिक ठुलो पनि हौ, तिमीहरूले धेरै दुःख पनि गर्यौ, ठिक छ, अलिकति बढी नै खाउला, तर यस्तो किचकिच गरेर बस्नुभन्दा सकेसम्म यो पुरै घरै तिमीहरू ल्याऊ, हामीलाई पैसा देऊ, हामी चाहिँ अन्तै गएर बस्छौँ के।
मलाई त्यो घर पुरै पनि लिन्न, पुरा जग्गा पनि पुरा म खान्न, बराबर भाग गर्ने हो।
झ्याउ किचकिच लास्ट किचकिच गरिस् दाइ। अब म चाहिँ भित्र गएर खाना खाएँ, खाने होस् भने आइज, होइन भने बस।
पस्किने गर्न म आउँछु। खाना त खानै पर्छ या, खाना नखाइ त सकिँदैन।
बुढा, ओ बुढा,
खोइ त कहाँ जानुभयो त नि? दुईजनै हुनुहुन्न त।
के भयो, को हो? ए आयो तिमीहरू?
को आएको थियो?
आयौँ नि बाबु हामी त।
ए आएछ त।
ए भाउजू पनि आउनु भएछ, ऊ पनि किन त अनि माइतै नगए हो क्या, तिज नआउँदै फर्केर आउँछन् त।
बाटो पहिरो गएर सबै, बाटो पहिरो गएर सबै जाम भएर फर्केर आएको नि।
मैले भने नजा नजा भनेको नि, मैले नजा जा भन्दै भन्दै जबरजस्ती
यस्तालाई अघि लाएर पठाउँछु।
यहाँ मलाई दाइले दिमाग खाइरहेछन्,
गयो।
तिमीले त्यो अलछीले थुक्न लारे
तिमी रक्सी खाएर बसेछौ क्या?
म होइन कि दाइले खाएर ऊ उहाँ मलाई पागल बनाछन्, तेरो भाउजूलाई किन पठाइस् मेरो?
यता छेउछाउमा नआऊ है डुङडुङ गनाउँदै।
नजा भन्दै भन्दै जबरजस्ती जाने, म खुसी हिँड्ने हो।
तिमीले त्यो अलस
त्यत्रो यहीँ सँगै उभिएर दाइले पनि हुन्छ तिमी दुई बहिनी जाओ म र भाइले गर्छौँ भनेको हो त। अहिले त मलाई त मेरो स्वास्नीलाई तैँले किन पठाइस् मेरो पर्मिसन बिना भनेर मलाई त पागल बनाएर राखेछ नि त दाइले त यहाँ।
यिनी यस्तै हुन् क्या, कोहीसँग मिल्दैनन्, कोहीलाई सहन्नन्, न मलाई सहन्छन् न भाइलाई सहन्छन्।
मैले के के भने के के भने त्यो मैले भनेको कुरा तिमीहरूको विश्वास गर्छ त?
यस्तै व्यवहार छ यिनीहरूको र छुट्टी भन्छु क्या।
फोकटमा यस्ता गहना किन्न लगाइस्, त्यत्रो साडी किन्न लगाइस्, आखिर
होस् यहीँ भयो नि लाउने गाउने नाच्ने, अब के गर्नु त, तीज तीजै हो। यिनी अघि नलाग्ने म अघि जाने भन्थे क्या, त्यही भएर तिमीले फेरि के हुन्छ के हुन्छ भन्छौ के।
त्यस्तो कुरा गर्ने होइन के। आयो ठिकै भयो, ल राम्रै भयो।
यिनीहरूको फेरि जेठाजु बुहारीको एउटै सोचाइ छ, एउटा जा नजा भन्दा भन्दै गएर यस्तो भयो भन्ने, एउटा म गयो भनेर यस्तो भयो भन्ने।
अब त्यस्तो पहिरोमा घरमै कलह झगडा गरेर हिँडेपछि सायद राम्रो हुन्न के।
घरैको दोषी मै हो।
त्यही भएर घरमा शान्ति खुसी भएर एकदम सुखी मनले पठाउनु पर्छ, खुसी भएर जानुपर्छ, अनि पो राम्रो हुन्छ त।
दाइ चाहिँ के जाँड खाएर बस्या त अनि?
खान मलाई खाएँ
अनि आज मात्रै खाएका हुन् र यिनीले?
अंश मारिम रे हामीले,
त्यो त अस्ति भाउजूले नि त भन्थे नि,
ठिक छ त नि।
आउँछ तिमीले
त्यसो भए अब हामी अंश के कति अंश हामीले मारेका छौँ, चित्त
कहिले भने मैले अंश मार्यो भनेर? फेरि मैले अंशको त कुरै गरेको छैन त बाबै।
दुखाइ के केमा छ दाइ भाउजूको, त्यो कुराहरू उ गर्नु अनि मिलाएर कति लिनुपर्ने हो फेरिबाट गरौँ।
अंश हो कि पैसा हो कि कुनै के लुका छ हौ, त उहाँ बिहा गर्नुभन्दा अगाडि पठाइदिएको के के भन्नु।
अनि यिनीले मलाई त्यत्रो उहाँ देवर विदेश गएर चाहिँ पैसा पठाएको सबै खाइ भनेर भनिन्, मैले पनि भने हो। मैले अंशको कहिले कुरा गरेको छु?
ठिक छ भाउजू, अब तपाईँले बुझे पनि अब दाइले बुझेन।
नचाहिने नचाहिने कुरा नगर।
अब तपाईँ त अब भनौँ एक हिसाबले दाइले ल्याएको भाउजू हो, अब ठिक छ। दाइले मलाई मनमा पाप राखेको रहेछ।
यिनी यो रक्सी खाएको तालमा त्यस्तो भने हुन् क्या, मलाई निक्लेर जा भने भने गर्छन्।
रक्सी खाएको बेलामा मनको कुरा एकदम मनमा दबेर बसेको कुरा निकाल्छन् के मान्छेले। दाइको मनमा पाप रहेछ, दाइलाई मनमा चाहिँ म प्रति ऊ रहेछ, मैले कुन दिन तेरो बुढाबुढीलाई मारिदिन्छु भनेरसम्म भने।
त्यस्तो पनि भने यिनीले।
नबोल, धेरै नबोल। आउँछ पनि म मेरो भन्ने बेसी दिएको छ बाबुआमाले।
तिमी चाहिँ मरौला है फेरि भाइभन्दा अगाडि त्यस्तो कुरा गर्दैन होइन।
अब यसरी अब हामी दाजु पनि मिलापत्र हुन्न, दिदी पनि मिल्दैन। अब औँसा छुटेर बस्ने हो।
मेरो स्वास्नीले
तिमीहरू पल्लो कोठामा बस्छ, हामी यही कोठामा बस्छौँ।
बराबरी भाग लगाएको हो त, अनि किन त्यस्तो भन्नु पर्यो त?
तपाईँले धेरै काम गर्नुहुन्छ रे, यसले काम पनि गर्दैन रे, अब अंश नि हामीले नै मारेको रे। अब यो धेरै कुराहरू मलाई एकदम मनमा एकदम नराम्रो लागेछ भाउजू। ठिक छ, नराम्रो झगडा किन गर्न पर्यो र, एक दिन दाजुभाइ छुट्टी नै पर्छ, मिलेरै राम्रो सरसल्लाहले नै अब तपाईँहरूलाई के कति मर्का नपर्ने गरी हामीलाई पनि मर्का नपर्ने गरी छुट्टिनु पर्छ।
मनमा
अब यसरी हुँदैन। अहिले म यो लफडा कुराहरू गरेर यो दाईको कुराहरू सुनेर म बस्न सक्दिनँ, म हिँडेँ।
यिनी जड्याको कुरा मनमा लिएर न टेन्सन नलिनु क्या बाबु।
धेरै
यिनी यस्तै
होइन ठिक छ,
ठुल्ठुलो कुरा नगर है, ठुल्ठुलो कुरा नगर, चुप लागेर बस।
हुन् रक्सी घिचेर। यिनले कोहीलाई सहन्नन्, मलाई नि सहन्नन्, तपाईँहरूलाई नि सहन्नन्।
ठिक छ, तपाईँलाई सहने नसहने भनेको तपाईँहरू दुईजना हो, अब जिन्दगी हाल्ने तपाईँहरूले हो, सह सह गर्नु पर्यो। तर म चाहिँ अब दाजुभाइ एक दिन छुट्टी नै पर्छ, बाले अब जग्गाभरि छुट्याइदिएछन्, घर छुट्याइदिएनन्। अब जे जस्तो भयो भने मैले नि बाहिर गएर दुःख गरेँ, अब दाइले पनि अब मभन्दा अगाडि जन्मेको मान्छे उसले पनि दुःख गरे होला। अब बराबर उसले भन्छ अब इन्ची टेप ल्याएर एक इन्ची पनि तलमाथि नहुने गरी छुट्याउनु पर्छ भने हन् दाइले।
जड्याका यिनीहरूको जहिले जहिले रक्सी खाने,
ठिक छ, त्यही अनुसार अब सल्लाह गरौँला। आज खाइपी गरे हन्, भोलिपल्ट कुरा गरौँला।
भोलि बिर्सिन्छन् क्या बाबु, मनमा नलिनु,
अहिले मनमा नलिएर हुन्न भाउजू, यो कुराले पछि गएर ठुलो काताकात मारामार हुन सक्छ दाजुभाइमा, राम्रो हुन्न। तिमी पनि शान्त भएर बस, भित्र गएर खानेकुराहरू अलिकति छ, खाना पिना खाऊ, म एकछिन बाहिर गएर आउँछु। साथीहरूले फोन गरेर क्या।
तनाव नलिनु क्या बाबु, यो यस्तै हो जहिले पनि।
देवर सम्झौँ
भाइलाई चाहिँ किन त्यस्तो भन्नु पर्यो त?
ठिक्क पऱ्यो, तिमीहरूको मनको कुरा बाहिर आयो, अब ठिक्क भयो।
जे भनौँ भनौँला, के हो,
अब छुट्टी नै, मलाई त मेरो पहिले केही टेन्सन नै दिन्न, टन्टो नि दिन्न, आनन्द
ए छुट्याओ क्या, छुट्याओ,
छुट्टिने छुट्टिने
हुन्छ। खुब पैसा कसरी मागेर लग्थ्यो, अब खाउला।
चाहिँदैन क्या, चाहिँदैन, छुट्याओ छुट्टिनलाई त। तर पनि बल्ल बल्ल भर्खर आएको मान्छेलाई किन त्यसरी मनमा नचम्किनु?
हो। यसरी सपोर्ट गरे भने हुन्न के, सपोर्ट दिनै हुन्न। देउर बाबु भन्थ्यो नि, कस्तो गरे।
देवर देवर भन्थ्यो, तैँले पनि त जहिले जहिले खालि म मेरो सपोर्ट छोडेर बुहारीको सपोर्ट लिन्थिस् नि, बुहारी बुहारी भन्थ्यो। अहिले त थाहा पाइस् होला नि सारा दुनियाँले। अब त्यही भाइको सम्पत्ति खान पाएको थियो र खान पाएको छ भनेर कताबाट न्युपाम भनेर बसिरहेको थिएँ। अब छुटेपछि अब दुनियाँ कुल्किने बाटो भयो नि त। देवरको कमाइ खान पाएर फुर्केका भनेर
बाबा धेर कुरा नगर, मैले पनि गर्नु सक्छु, मैले पनि त कमाउनु सक्छु।
गरिहाल्छौ नि। तिमी गर्ने खालको मान्छे हो। अहिले गर्ने भएदेखि अहिलेसम्म यसरी चुप लाएर बस्थ्यौ, गर्ने थिएनौ अहिलेसम्म, के हेरेर बस्थ्यौ त अहिलेसम्म?
बसिराखेको देखेन,
जसो तसो घर त चलिरहेको थियो, यसो उनीहरूले खानेकुरा ल्याउँथे गर्थे,
अब चलाउनु पर्छ। अब धेरैजना भएपछि अब के पनि रहँदैन, अब दुईजना भएपछि रहन्छ, पुग्छ पनि।
एक रुपियाँ कहीँबाट कहिले केही गरेर कमाएर ल्याउन सक्ने होइन, फुर्ती मात्रै ठुलो लाउने हो।
आनन्द भयो मलाई।
तिमीले कमाउनु नसकेर पनि सारा दुनियाँले हेर्छन् क्या। तिमीले कमाएर ल्याउन सक्ने भइदिए भए यस्तो हुन्थ्यो? म एक्लैले ल्याएर चाहिँ अब कमाएर के चाहिँ पुऱ्याउने हो, के चाहिँ गर्ने हो?
म अबदेखि म कमाउँछु त, ल्याउँछु त,
अबबाट कमाउँछु भनेको त 10 वर्ष भइसक्यो म भित्रकै, खै कहिले कमाउनु सके होइन।
चाहे 20 वर्ष, चाहे 20 वर्ष होस्, चाहे 30 वर्ष होस्, अब कमाउँछु त।
अब मर्ने बेलामा चाहिँ जान्छौ तिमी कमाउन?
कमाउनु अझै कमाउने बल छँदैछ।
उमेरभरि चाहिँ कमाउनु नगर।
धेरै धेरै नकरा, धेरै कराएको मन पर्दैन फेरि।
बल त पहिले पनि थियो नि, थुतुनो कतिलो नभएपछि त्यही थुतुनोले मान्छेले स्वागत पनि पाउँछ अरे, त्यही थुतुनोले गर्दा दुःख पनि पाउँछ अरे क्या।
तिम्रै गतिलो छ ठुटुन्न। धेरै नगर, म भित्र गएर आराम गर्छु।
त्यहाँबाट चाहिँ पैसा लगेर चाहिँ रक्सी घिचेर मर्न आएर त्यस्तो भनेको भाइलाई
खान्छु त।
रक्सीमै परान अल्झेको छ यसको, कुन दिन त्यही रक्सीले लग्छ यसलाई पनि। रक्सी भएपछि संसार भुल्ने, न दाजुभाइ चिन्ने न बुढी चिन्ने।